नमस्कार साथीहरू, तपाईलाई हाम्रो च्यानल म्याथनेसमा स्वागत छ। आजको यस भिडियोमा चाहिँ हामी एक्सर्साइज 5.1 अर्थात् तपाईलाई थाहा छँदैछ ट्रिगोनोमेट्रीको पनि मल्टिपल एंगल एक्सर्साइज 5.1 को मल्टिपल एंगलको एक्सर्साइजहरू गर्न गइरहेका छौँ। हामी चाहिँ यो भिडियोमा तपाईलाई म यो भिडियोमा थ्योरी र एक्सर्साइज भनेको छ नि, मतलब म तपाईलाई यो भिडियोमा के के कुराहरू इम्पोर्टेन्ट छन्, मतलब तपाईले बिर्सिनै नहुने त्यो 11 12 सम्म पनि काम लाग्ने खालका कुराहरू र तपाईलाई एक्सर्साइजमा काम लाग्ने र 10 क्लासमा पछि पछिको एक्सर्साइजहरूमा पनि काम लाग्ने खालका फर्मुलाहरू लेखिदिन्छु है त। हो, त्यो लेखिदिन्छु तपाईलाई। थ्योरी भनेको त्यो हो, त्योहरू बुझाउने छु यो भिडियोमा सबैभन्दा पहिला, त्यसपछि अनि हामी एक्सर्साइज गर्नेछौँ है त। ल, यो भिडियोमा चाहिँ हामी क्वेसन नम्बर 1 देखि 7 सम्म गर्छौँ, किनभने ट्रिगोनोमेट्रीमा धेरै एक्सर्साइज छ। अनि 7 देखि अनि अर्को भिडियोमा गर्छौँ है त। ल, अर्को भिडियो पनि छिटै नै आउँछ, हामी दसैँभन्दा अगाडि सबै एक्सर्साइजहरू भ्याइहाल्छौँ, त्यसैले सब्सक्राइब गर्न नबिर्सिनु होला है त। ल, ट्रिगोनोमेट्रीको मल्टिपल अब ढिलो नगरेर हामी सुरु गरिहालौँ। ल, अब सबैभन्दा पहिला इम्पोर्टेन्ट नोट्स, मतलब इम्पोर्टेन्ट नोट्स तपाईँ कपीमा लेखिहाल्नुहोस्, तपाईँलाई धेरै नै काम लाग्छ यो कपीमा लेखिहाल्नु इम्पोर्टेन्ट नोट्सहरू। तपाईँलाई म फर्मुलाहरू सबै लेखाइदिन्छु। ल, यो चाहिँ तपाईँले 9 क्लासको रिभाइज हो, तपाईँलाई थाहा छ नि होइन, 9 क्लासमा साइन ए प्लस बीको formula, sine A cos B, cos A sine B, sine A minus बीको formula, sine A cos B minus cos A sine B, यो सबै फर्मुलाहरू तपाईँले पढिसक्नु भएको छ। मैले तपाईँहरूलाई रिभाइज होस् भनेर राखिदिएको। कस ए प्लस बीको पनि फर्मुला पढिसक्नु भएको छ, cos A minus B, tan A plus B, tan A minus B, अनि कट सबै पढिसक्नु भएको छ, मलाई थाहा छ होइन। तपाईँ चाहिँ यो के गर्नुहोस्, सारिहाल्नुहोस् है त। तपाईँ चाहिँ के गर्नुहोस् रे, यो सारिहाल्नुहोस्, सबै सारिहाल्नुहोस् त। मतलब तपाईँले बिर्सिनुहुन्छ, तपाईँले एकदम बिर्सिनुहुन्छ, त्यसैले लेखिहाल्नुहोस् है त। ल, अब यो लेख्नुभयो होइन, भिडियो पज गर्नु होला, नत्र यो तपाईँले 9 क्लासमै पढेका फर्मुलाहरू मैले देखाइदिएको। ल, अब तपाईँले पढ्नुपर्ने चाहिँ यो हो। तपाईँले यो फर्मुला तपाईँको बुकमा पनि पाउनुहुन्छ, पेज नम्बरमा उता साइडको तपाईँले अहिले मल्टिपल एङ्गलको एक्सर्साइज गरिरहनु भएको छ, उता सब मल्टिपल एङ्गलमा चाहिँ तपाईँले त्यो एउटा टेबल नै छ बुकमा, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ। र यता पनि मैले देखाइदिएको छु, हेर्नुहोस् त, साइन टू ए को फर्मुला के अरे, टू साइन ए कस ए। अब यो प्रुफ गरेर तपाईँको बुकमा देखाएको छ, म देखाउँदिनँ किनभने प्रुफ गर्न हाम्रो इक्जाममा पनि जरुरत छैन र यो काम पनि छैन प्रुफ गरेर, त्यसैले धेरै प्रुफ गर्दा चाहिँ प्रुफ चाहिँ म गर्दिनँ है त, प्रुफ चाहिँ के गर्दिनँ, प्रुफ चाहिँ गर्दिनँ। त्यसैले अब यो फर्मुलाहरू तपाईँले यो प्रुफहरू बुकमा गरिदिएको छ, तपाईँले राम्रोसँग गर्नु होला होइन। ल भइहाल्छ। अनि यो रोक्नु है एकछिन, वेट। ल, अब साइन टू ए, अब हेर्नुहोस् न यहाँ पनि साइन टू ए छ, अनि यो फर्मुला, अनि यहाँ पनि यो फर्मुला हो। कहिलेकाहीँ तपाईँले प्रुफ गर्दाखेरि ट्यानको फर्ममा लेख्न पर्ने हुन्छ, साइन टू ए को फर्मुला ट्यानको फर्ममा यो हो, बुझ्नुभयो। साइन टू ए को मेन फर्मुला चाहिँ यो हो होइन, क्वेसन नम्बर 1 को। अब कहिलेकाहीँ टेनमा यो 1 को, अनि कहिलेकाहीँ ट्यानको फर्ममा पनि लेख्न पर्दा यो फर्मुला हुन्छ। त्यस्तै गरी यदि कटको फर्ममा लेख्न पर्यो भने यो फर्मुला हुन्छ, बुझ्नुभयो। अनि कस टू ए को फर्मुला के हुन्छ अरे, कस टू ए को मेन फर्मुला चाहिँ यो हो, बुझ्नुभयो, मेन फर्मुला चाहिँ यो हो। अब यसबाट चाहिँ हामीले टुक्राएर यो बनायौँ, कसरी बनायौँ तपाईँलाई थाहा छँदै छैन होइन। अब हेर्नुहोस् म तपाईँलाई कसरी बनाएँ भनेर म एकैछिन यहाँ देखाइदिइहाल्नेछु। ल, अब हेर्नुहोस् यो फर्मुलाबाट यो फर्मुला कसरी आयो त, म तपाईँलाई अलिकति सर्टकटमा झ्याट्ट भनिहाल्छु। त्यो तपाईँ यता हेर्नुहोस्, ल यहाँ माथि यसमा यता हेर्नुहोस् है। ल हेर्नुहोस् त, अब कस स्क्वायर एलाई हामीले के लेख्न मिल्छ, कस स्क्वायर एलाई हामीले 1 माइनस साइन स्क्वायर ए लेख्न मिल्छ कि नै, साइन स्क्वायर ए लेख्न मिल्छ कि नै, साइन स्क्वायर ए लेख्न मिल्छ। तपाईँलाई त थाहा छँदैछ sine square A plus cos square A equal to 1 भनेर यो लेख्न मिल्छ। अनि हाम्रो उता साइन स्क्वायर ए जस्ताको तस्तै छ, साइन स्क्वायर ए जस्ताको तस्तै छ, साइन स्क्वायर ए जस्ताको तस्तै छ, हो कि नै। हेर्नुहोस् त यो, अब हेर्नुहोस् 1 जस्ताको तस्तै भयो, अनि यो साइन स्क्वायर ए प्लस यो र यो साइन स्क्वायर यता बिचमा माइनस साइन छ, माइनस माइनस प्लस हुन्छ, sine square A minus sine square A भनेको कति हुन्छ, टू साइन स्क्वायर ए है त, टू साइन स्क्वायर ए। अब तपाईँ भन्नुला यहाँ यो फर्मुला देखाउने भन्नुभएको, यो फर्मुला किन देखाउनु भयो भन्नुला। हेर्नुहोस् त क्वेसन नम्बर 6 मा हेर्नुहोस्, क्वेसन नम्बर 6 मा चाहिँ हामीले यसरी निक्लेको साइन, अब यो कस चाहिँ कसरी निक्ल्यो त भन्दाखेरि अब हामीले चाहिँ कस चाहिँ यो साइनलाई चाहिँ हामीले चेन्ज गरिदियौँ, कसमा के गरिदियौँ, चेन्ज गरिदियौँ, कस स्क्वायर ए जस्ताको तस्तै, अनि साइन स्क्वायर ए भनेको 1 माइनस कस स्क्वायर ए हो कि नै, 1 माइनस कस स्क्वायर ए हो, अनि कस स्क्वायर ए हुन्छ माइनस माइनस प्लस हुन्छ, अनि त्यसरी चाहिँ हुन्छ है त। तपाईँ चाहिँ जसरी भए पनि यो साइन स्क्वायरलाई कस स्क्वायरमा चेन्ज गरेर गर्नु होला, मैले चाहिँ साइन स्क्वायरलाई चेन्ज गरेर गरिदिइहालेँ है त। ल बुझिहाल्नुहुन्छ है। यो चाहिँ मेन फर्मुला है, कसको मेन फर्मुला यो, साइनको मेन फर्मुला यो हामीले बनाएको है त, यो दुईटा फर्मुला चाहिँ है। ल अब त्यस्तै गरी कस टू ए को फर्मुला ट्यानको फर्ममा लेख भनेर, ल अब ट्यानको हेर्नु, ट्यानको फर्ममा के हुँदो रहेछ, 1 minus tan square A upon 1 plus tan square A हुँदो रहेछ। हेर्नुहोस् त साइन टू एलाई चाहिँ ट्यानमा यस्तो, कस टू एलाई यस्तो। अब यो सबै पढ्नुलाई कसरी आएकोहरू म भन्दिनँ होइन, धेरै भिडियो लामो हुन्छ। त्यस्तै गरी हेर्नुहोस् त ट्यान टू ए को फर्मुला यो हो, अनि साइन थ्री ए को फर्मुला यो हो, कस थ्री ए को, अनि ट्यान थ्री ए, अनि त्यसपछि कट थ्री ए को फर्मुला। अनि अब कहिलेकाहीँ यस्तो पनि आउँछ है त, त्यही भएर ध्यान दिएर लेख्नु होला। तपाईँको पछि 8 हो कि 9 नम्बरमा यो काम लाग्छ, म त्यहाँ पनि भन्ने छु होइन, तर अहिले हेरिरहनुहोस् 1 माइनस ट्यान स्क्वायर ए भनेको cos two theta upon cos square theta पनि हुन्छ है त। ल अब धेरै ढिला नगरौँ, यो फर्मुलामा टाइम धेरै हुन्छ। ल अब अर्को हेरिहालौँ है त। ल।
अब तपाईँको यो त तपाईँलाई मैले यतिकै लेखेर राखिदिएको, यो तपाईँलाई 1 नम्बरको पर्दैन है त। अब हामी एक्सर्साइजमा आइसक्यौँ, यति नै हो। तपाईँले यो एक्सर्साइज गर्दाखेरि त्यति फर्मुला जान्नुभयो भने भइहाल्छ है त। ल, अब define multiple angle with example भनेको छ। अब multiple angle is angle that is multiple of another angle like 2A, 3A, 4A। This angle are commonly use in trigonometry भनेको छ, हो कि नै? मल्टिपल एङ्गल भनेको थाहा छ नि, जस्तै ए को मल्टिपल एङ्गल जति पनि हुन्छ। अब ए को मल्टिपल एङ्गल भनेको के हो? 2A, 3A, 4A, 5A जति पनि हुन्छ। अहिले चाहिँ तपाईँले 2A 3A सम्मको फर्मुला पढ्नुहुन्छ होइन, त्यो ठिक छ। अब जस्तै इक्जाम्पलको हेर्नुहोस् त, साइन 2A को फर्मुला यस्तो भनेर मल्टिपलको अब यो मैले तपाईँलाई डेफिनेसन लेखिदिएँ, लेख्नु होला है त। ल, अब हेर्नुहोस् त, write cos 2A in the term of cos A and sine A भनेको छ। अब हेर्नुहोस् त, कस 2A लाई चाहिँ हामीले कस ए र साइन ए को फर्ममा चाहिँ लेख्न पर्यो अरे। कस 2A लाई साइन ए र कस ए को फर्ममा कसरी लेख्न सकिन्छ हेर्नुहोस् त। कस 2A भनेको cos square A minus sine square A हो, हाम्रो मेन फर्मुला भइसक्यो। अब it also can be written as कसरी लेख्न सकिन्छ त हेर्नुहोस् त, कस 2A भनेको यो हो कि नै, यो हो, हो कि नै? अनि साइन 2A भनेको साइनको फर्ममा यो भइहाल्यो, थाहा पाउनु त। हेर्नुहोस् त, क्वेसनले के भन्छ, कस 2A लाई कस र साइनको फर्ममा लेख अरे। कसको फर्ममा हाम्रो यो भइहाल्यो, साइनको फर्ममा यो भइहाल्यो, हो कि नै? दुईटा फर्मुला लेख्यौँ कि नै, कसको फर्ममा यो, साइनको फर्ममा यो लेखिहाल्यौँ नि होइन। ल, अब अर्कोमा लागिहाल। ल, अब क्वेसन नम्बर 2 मा यो सिम्पल सिम्पल खालको, धेरै यसमा टाइम नलगाउँ। What is sine 2A in the term of tan A? हेर्नुहोस् त, अघि मैले तपाईँलाई फर्मुलाहरू देखाइसकेँ, सबै फर्मुलाहरू हेर्नुहोस् त, यहाँ मैले देखाइसकेँ नि, हो कि नै? ल हेर्नुहोस् त, साइन 2A लाई टेन 2A को फर्ममा के हो, अनि यो सबै फर्मुला देखाइसकेँ, लेखिसक्नु भयो होला होइन। ल, यो छोडिदिनुहोस् है त। ल हेर्नुहोस् त, यहाँ अहिले अपन नलेखेको तपाईँ बुझिहाल्नुहुन्छ है त। 2 tan A upon 1 plus tan square A, tan square A हो, बुझिहाल्नुहुन्छ तपाईँले होइन, उता पनि लेखिसक्नु भएको छ है। मैले अगाडि तपाईँलाई फर्मुला देखाइसकेँ। त्यसै गरी write tan 2A in the term of cos 2A। अब यो लेख्ने काम चाहिँ तपाईँको है त। टेन 2A लाई चाहिँ कस 2A को फर्ममा लेख भनेर भनेको छ है त। यो चाहिँ तपाईँले आफै लेख्ने भनेर मैले छोडिदिएको, यो चाहिँ तपाईँको क्रिएटिभ थिङ्किङको लागि है त। ल, write sine 3A in the term of sine A। अब साइन ए को टर्ममा साइन 3A को फर्मुला के हो, यो त तपाईँले कण्ठ गरिसक्नुभयो होला उता, हो कि नै? त्यस्तै गरी भइहाल्यो। अब यो फर्मुलाहरू प्रुफ त गर्न मिल्छ, अब मैले तपाईँलाई यहाँ सबै प्रुफहरू गर्न सकिँदैन किनभने चाहिँ यो भिडियो बहुत ही लामो हुन्छ, तर तपाईँलाई काम पनि लाग्दैन प्रुफको, यति फर्मुला पढ्नु भइहाल्छ। अनि टेन 3A लाई टेन टर्म, अब टेन 3A को फर्मुला त 3 tan A minus tan cube A upon 1 minus 3 tan square A हुन्छ, हो कि नै? 3 के हुन्छ अरे, राम्रोसँग कण्ठ गरिरहनुहोस्, यो धेरै काम लाग्छ। 3 tan A minus tan cube A upon 1 minus 3 tan square A हुन्छ, हो कि नै? ल, अब यहाँबाट चाहिँ अलिकति काम लाग्छ तपाईँलाई, यसबाट चाहिँ फर्स्ट टर्म इक्जामतिर आउन सक्यो होइन यसबाट क्वेसन, तर यस्तो सेकेन्ड थर्ड टर्ममा पनि यो अहिले अर्को आउँछ एउटा क्वेसन, त्यो चाहिँ धेरै नै सोधेको छ। ल हेर्नुहोस् त, साइन ए भनेको 3/5 हो भने हामीले कस 2A को भ्यालु निकाल्न पर्ने छ कि नै? ल हेर्नुहोस्, हामीले we know, हेर्नुहोस् त सिम्पल छ, कस 2A को फर्मुला के हो? 1 माइनस साइन स्क्वायर ए हो कि नै? साइनको टर्ममा अगाडि नै मैले तपाईँलाई भनिसकेँ कसरी हुन्छ भनेर, मैले यो त्यो त प्रुफ पनि गरेको छु। हाम्रो मेन फर्मुला चाहिँ cos square A minus sine square A हो कि नै? हाम्रो मेन फर्मुला के हो रे? Cos square A minus sine square हो। अनि हामीले चाहिँ कस स्क्वायरलाई 1 माइनस साइन स्क्वायर चेन्ज गरेर गरेको भनेर मैले तपाईँलाई भनिसकेँ। साइन स्क्वायर ए माइनस यसरी चाहिँ 1 माइनस साइन 2A आएको हो, मैले तपाईँलाई भनिसकेँ। यो धेरै नै बुझाइरहनु पर्दैन है त, है त। ल, कस 2A को फर्मुला हाम्रो यो भन्ने हामीलाई थाहा छँदैछ, हो कि नै? कस 2A जस्ताको तस्तै 1 माइनस 2 पनि जस्ताको तस्तै। साइन ए भनेको कति छ हेर्नुहोस् त, साइन ए भनेको 3/5 छ कि नै? हो, 3/5 राख्यौँ, अनि यो स्क्वायरको जस्ताको तस्तै नै भइहाल्यो, हो कि नै? अब 3 र 5 को स्क्वायर 9/25 हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ। अनि कस 2A भनेको 1 माइनस अब ओहो यो 18, यो 2ले 9लाई मल्टिप्लाई गरिदियो, हो कि नै? हामीले 2ले 9लाई मल्टिप्लाई गर्दा 2 9 जा 18 भइहाल्यो, अनि 25 जस्ताको तस्तै छ, हो कि नै? ल, अब यसलाई गर्दाखेरि अब यो यसबाट यो कसरी आयो भन्नु होला म तपाईँलाई। अब हेर्नुहोस् त, यसलाई एलसिएम लिइदिनुहोस्, एलसिएमले लगेपछि के हुन्छ? 25 माइनस 18 यो आउँछ भने तपाईँ कटाउनु होला अथवा भिडियोको स्पिड बढाउनु होला है त। अनि यो 25बाट 18 गर्दा होला 7/25 आउँछ है त। सिम्पल, यो एकदम सिम्पल छ, केही छैन है त। ल ल, अब अर्को हेरौँ, 3 को बी हेर्नुहोस् त, if sine 2A भनेको यति दिएको छ अनि साइन ए भनेको यति दिएको छ, हामीले फाइन्ड the value cos ए को चाहिँ भ्यालु निकाल्नुपर्छ। अब यो कसरी गर्ने त? अब तपाईँलाई यो फर्मुला थाहा छ कि छैन? अगाडि म तपाईँलाई लेखाइ पनि सकेँ त्यो फर्मुला। साइन 2A भनेको फर्मुला के हो? 2 sine A upon A 2 sine A cos A हो कि नै? 2 साइन ए कस ए हो कि होइन? 2 साइन ए कस ए हो। अब हामी यही फर्मुला लाएर हामी चाहिँ के गर्छौँ रे, यसमा हामी यो सल्भ गर्छौँ है त। ल हेर्नुहोस् त, we know हामीलाई साइन 2A भनेको यो फर्मुला हो भन्ने हामीलाई थाहा छ कि छैन? यो त थाहा छँदैछ। ल अब केही पनि छैन, सिम्पल साइन 2A को भ्यालु दिएको छ किन हामीलाई? साइन 2A को भ्यालु 24/25 दिएको छ, 24/25 दिएको छ। अनि 2 जस्ताको तस्तै साइन ए भनेको हाम्रो 4/5 दिएको छ कि नै? 4/5। अनि कस ए भनेको चाहिँ कस ए, हामीले त कस ए को भ्यालु निकाल्नु छ नि त, त्यसैले कस ए को ठाउँमा कस ए नै राख्यौँ। ल अब हेर्नुहोस् त, अब यता हेर्नुहोस् त, यो कसरी आयो भन्नु होला। ल एकछिन म तपाईँलाई यो स्टेप अब सिकाइदिइहाल्छु, यो स्टेप फेरि तपाईँ झुक्किनुहुन्छ। ल अब हेर्नुहोस् त, अब यो 25 by 24/25 जस्ताको तस्तै भयो, 25 by 24, 24/25 जस्ताको तस्तै भयो। अब यो 2ले 4लाई मल्टिप्लाई गर्दा के हुन्छ? 2 4 जा 8 डिभाइडेड बाई 5। अब कस ए हुन्छ, हो कि होइन? कस ए हुन्छ, तपाईँले बुझिहाल्नुहुन्छ, भिडियोको स्पिड बढाउनु होला है त। अनि त्यसपछि अब यो 5 उता जान्छ, मल्टिप्लाईमा हुन्छ, यो चाहिँ डिभाइडमा हुन्छ कि हुँदैन?
हुन्छ, अभियसली हुन्छ। अनि के हुन्छ हेर्नुहोस् त, 24/25 हुने भयो। अनि 24/25, यो 5 चाहिँ उता जाँदाखेरि के हुने भयो? माथि उल्टिन्छ भनेर तपाईँले पढिसक्नु भएको छ। हो, यसरी उल्टिएर 5/8 भयो। अनि उता चाहिँ हाम्रो के बाँकी भयो? कस ए चाहिँ जस्ताको तस्तै बाँकी भयो, हो कि होइन? हो, यसरी चाहिँ गरेको। हेर्नुहोस् त, हामीले त्यही गऱ्यौँ, स्टेप जम्प गऱ्यौँ डाइरेक्ट। हेर्नुहोस् त, स्टेप जम्प गऱ्यौँ, 10 क्लास पुगिसकेपछि स्टेप जम्प गर्दा के पनि हुँदैन, त्यही त्यसरी आएको है त, बुझिहाल्नुहुन्छ। अब सिम्पल 24ले 5ले मल्टिप्लाई गरिदिनुहोस्, 25ले, अथवा यसरी काट्दा हुन्छ, 5 1 जा 5, 5 5 जा 25 हुन्छ। जसरी हुन्छ सिम्प्लिफाई गर्नुहोस्, तपाईँ काटेर हुन्छ, जसरी हुन्छ सिम्प्लिफाई गर्नुहोस्। सिम्प्लिफाई गर्दाखेरि 3/5 आयो। अब सिम्प्लिफाई गर्दाखेरि मैले बुझाइदिनु पर्ने हो भने म बुझाइदिइहाल्छु। हेर्नुहोस् त, 5 1 जा 5 भयो, अनि 5 5 जा 25 भयो, यतिसम्म बुझिहाल्नुहुन्छ तपाईँले। त्यस्तै गरी 8 1 जा 8 भयो, 8 3 जा 24 भयो, अनि त्यसरी नै 3/5 आयो। सिम्पल हो कि नै? ल, अब यो बुझिहाल्नुहुन्छ तपाईँले, भइहाल्यो है त। अब क्वेसन नम्बर सी थ्रीकै सी हेर्नुहोस् त, हामीले के भनेको छ? साइन ए दिएको छ, साइन टू ए को भ्यालु निकाल्नु पर्यो। अब हेर्नुहोस् त, अब आयो कि नै समस्या? अलि अगाडिको क्वेसनमा साइन टू ए को भ्यालु दिएको थियो, साइन ए को भ्यालु दिएको थियो, कस ए को पनि भ्यालु दिएको थियो। अब हेर्नुहोस् त यहाँ कसरी गर्ने। ल हेर्नुहोस्, साइन ए भनेको 4/5 भनेपछि कस ए भनेको कति हुन्छ? कस ए को त तपाईँलाई थाहा छँदैछ, root under 1 minus sine square A हुन्छ। कसरी हुन्छ त्यो त तपाईँलाई मैले फेरि यो त देखाउनु पर्दैन, किनभने 9 क्लासमा तपाईँले राम्रोसँग पढ्नु भएको छ। त्यही पनि देखाउने हो भने म देखाइदिन्छु, चिन्ता नगर्नुहोस्। हेर्नुहोस् त, तपाईँ भिडियो कटाउनु होला, यो आउँछ भने sine square A plus cos square A भनेको कति हो? मैले एकदम बेसिक कुराहरू सिकाइरहेको छु तपाईँलाई, त 10 क्लासको मान्छेलाई त नसिकाउनु पर्ने हो। कस स्क्वायर ए भनेको हाम्रो कति छ हुन्छ? 1 हुन्छ होइन? मैले भनेको सुन्नुहोस् है त। अब यो साइन स्क्वायर उता जाँदाखेरि के हुन्छ? अब कस स्क्वायर ए भनेको हाम्रो कति हुन्छ? कस स्क्वायर, सुन्नुहोस् है, अलिकति भिडियोको स्पिड बढाउनुहोस् है। कस स्क्वायर ए लेख्न अलिकति गाह्रो हुन्छ। कस स्क्वायर ए भनेको कति हुन्छ? 1 माइनस साइन स्क्वायर ए हुन्छ कि नै? 1 माइनस साइन स्क्वायर ए हुन्छ, 1 माइनस साइन स्क्वायर हुन्छ। अब यो स्क्वायर उता जाँदा के हुन्छ? रुट हुन्छ कि नै? हो, त्यसरी नै यो रुट आएको, यो तपाईँले बुझिहाल्नुहुन्छ, यो मैले नसिकाउनु पर्ने हो, त्यही पनि सिकाइदिएको। अब 9 क्लास राम्रोसँग नपढे 10 क्लासमा कमब्याक पो गर्ने सोध्दै हुनुहुन्छ कि होइन? अब हेर्नुहोस् त, यो फर्मुला नै हो, तपाईँलाई थाहा छँदैछ। अब 1 जस्ताको तस्तै साइन ए भनेको त हाम्रो त 4/5 छँदैछ, हो 4/5 राख्यौँ अनि स्क्वायर भइहाल्यो, हो कि नै? स्क्वायर भयो। अनि यो सल्भ गर्दाखेरि अब कसरी सल्भ गर्ने भन्दाखेरि यो 5 5 जा 25 हुन्छ कि नै? अब के हुन्छ हेर्नुहोस् त, म तपाईँलाई यहाँ देखाइदिइहाल्छु। 1 माइनस 16 डिभाइडेड बाई 25 भयो कि भएन? 16 डिभाइडेड बाई 25 भयो। अब यो 25 एलसिएम लिनुहोस् त के हुन्छ? 16 डिभाइडेड बाई 25 एलसिएम लिँदाखेरि 25 माइनस 16, 25 माइनस 16 गर्दाखेरि कति हुन्छ? अपन 25 नै हुने भयो, हो कि होइन? 25 हुने भयो। अनि अब 25बाट 16 घटाउँदा कति हुन्छ? 9 हुन्छ। Root under 9 divided by 25 हुने भयो। अब root under 9 divided by 25 भनेको कति हो त? तपाईँलाई मैले एकदम इजी तरिकाले सिकाइरहेको छु। 3 बाई यो 9 भनेको 3को स्क्वायर हो कि नै? अनि 5 25 भनेको पनि 5को स्क्वायर हो। यसरी हामीले होल स्क्वायर गऱ्यौँ, अनि यो स्क्वायर र यो स्क्वायर कट भयो, अनि 3/5 आयो है त। यो धेरै महाभारत गर्नु पर्दैन, तपाईँले यो सल्भ गरेको भन्दा भइहाल्छ, बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त, अब साइन ए आइहाल्यो, कस ए आइहाल्यो। अब साइन टू ए को फर्मुला लगाइदिनुहोस्, के हुन्छ? साइन टू ए भनेको 2 साइन ए कस ए भइहाल्यो। अब 2को भ्यालु जस्ताको तस्तै, साइन ए को भ्यालु छँदैछ, कस ए को भ्यालु छँदैछ हामीसँग, अनि सल्भ हानिदिनुहोस्। सल्भ हानेपछि 2 4 जा 8, 8 3 जा 24, अनि 5 5 जा 25 भइहाल्यो, सिम्पल है त। ल, अब क्वेसन नम्बर 3को डी हेर्नुहोस् त। कस थिटा भनेको 12/13 छ कि छैन भनेपछि हामीले साइन टू थिटा र कस टू थिटाको फर्मुला निकाल्नुपर्छ। अब साइन टू थिटा अघि हामीले सेम त्यस्तै अघिल्लो क्वेसनमा चाहिँ साइन थिटा दिएको थियो, हामीले कस थिटा निकाल्यौँ। अहिले चाहिँ कस थिटा दिएको छ, साइन थिटा निकाल्ने, सिम्पल छ। हेर्नुहोस् त, यी हामीले त्यही गऱ्यौँ। कस थिटा भनेको 12/13 दिएको छ, त्यसैले साइन थिटा भनेको 1 माइनस कस स्क्वायर थिटा हो कि होइन? यो त फर्मुला हो, कसरी तपाईँलाई थाहा छँदैछ, sine square theta plus cos square theta, मैले योभन्दा अघिल्लो क्वेसन भनिसकेँ, हो कि नै? अब हेर्नुहोस् त, कस थिटा हामीले क्वेसनले दिएको छ 12/13 हो कि नै? 12/13। अब स्क्वायरको स्क्वायर जस्ताको तस्तै, अनि यो सल्भ गरेपछि 5/13 आउँछ। सल्भ कसरी गर्ने मैले तपाईँलाई भनिसकेँ। यो स्क्वायर गरेर 12को स्क्वायर 144 हुन्छ, 13को स्क्वायर 169 हुन्छ, अनि एलसिएम लिने, अनि यो रुट हटाइदिने यताउता, तपाईँले बुझिहाल्नुहुन्छ यो कुरा, हो कि होइन? ल, अब हामीले अब हेर्नुहोस् त, कस थिटा आइहाल्यो, साइन थिटा आइहाल्यो। अब साइन टू थिटा निकाल्न सक्नुहुन्न त? साइन टू थिटाको फर्मुला के हो? ल, sine two theta formula 2 sine theta cos theta हो कि होइन? ल हेर्नुहोस् त, अब साइन थिटाको भ्यालु राखिदिनुहोस्, कस थिटाको पनि भ्यालु राखिदिनुहोस्। हामीले यहाँ निकालिसक्यौँ, साइन थिटाको र कस थिटाको दिएकै छ, भ्यालु राखिदिनुहोस्। हेर्नुहोस् त, साइन टू थिटाको भ्यालु यति आयो। अब त्यस्तै गरेर हामीले कस टू थिटा पनि निकाल्नुपर्ने छ। अब तपाईँले कस टू थिटाको formula direct cos square theta minus sine square theta, sine square theta, तपाईँले यही फर्मुला राखेर पनि गरिदिँदा हुन्छ, किनभने हामीसँग कस पनि छ, साइन पनि छ, हो कि नै हो? तर अब कहिलेकाहीँ क्वेसनमा कस मात्रै दियो, साइन मात्रै दियो भने कुन फर्मुला लाउने त्यो तपाईँलाई थाहा छँदैछ, मैले अगाडि भनिसकेँ है त। ल हेर्नुहोस् त, अब यो सिम्पल, यो त मैले सिम्पल, एकदम सिम्पल छ। हेर्नुहोस् त के हुन्छ, कस टू थिटा भनेको हेर्नुहोस् हो यो फर्मुला लाउने, यदि साइन मात्र दिएको छ भने, कस मात्र दिएको छ भने के लाउने? 2 cos square theta minus 1 लाउने, तपाईँले बुझिहाल्नुहुन्छ। अब कस टू थिटा भनेको 1 minus 2 sine square theta। अब 1 2 जस्ताको जस्तै भइहाल्यो। साइन भनेको कति हो हेर्नुहोस् त, 5/13 छ, 5/13 स्क्वायर जस्ताको जस्तै भइहाल्यो।
5 को स्क्वायर भनेको 25, 13 को स्क्वायर भनेको 169। अब यो 2 ले 25 लाई मल्टिप्लाई गर्दा कति भयो? 50 भयो, 169 जस्ताको तस्तै। अब यो एलसिएम लिएको हेर्नुहोस् है त, यो कसरी आयो भनेर बुझिहाल्नुहुन्छ तपाईँले, बुझिहाल्नुहुन्छ। अब त्यसो भए तपाईँ बुझ्नुहुन्न भने यता हेर्नुहोस् त, म भनिदिइहाल्छु। यो स्टेप पछि यता हेर्नुहोस् त, यो स्टेप पछि यता। अब हेर्नुहोस् त, यो 169 कमन एलसिएम लिनु पऱ्यो कि नै हो? यसरी गरेको 169 माइनस 50 हुन्छ, डिभाइडेड बाई 169 हुन्छ, हो कि नै? अब 169बाट 50 घटाउँदा 119 हुन्छ, हो। यसरी चाहिँ गरेको है त। ल, बुझिहाल्नुहुन्छ त। अब क्वेसन नम्बर 3 को ई हेर्नुहोस् त। म तपाईँलाई इम्पोर्टेन्ट क्वेसनहरू पनि भन्छु। यो चाहिँ तपाईँको दिमाग ट्रेनिङ गराइरहेको छ कि तपाईँले अहिले आउँछ तपाईँको इम्पोर्टेन्ट क्वेसन। अब हेर्नुहोस् त, टेन थिटा भनेको 3/5 हो कि होइन? Find the value of sine two theta and tan two theta। हेर्नुहोस् त, म तपाईँलाई अघि अगाडिको अब एउटा फर्म, अब हेर्नुहोस्, अब साइन टू थिटा र टेन टू थिटाको फर्मुला दिएको छ। अब मैले अघि तपाईँलाई फर्स्टमा एउटा फर्मुला देखाएको थिएँ नि, म ल तपाईँलाई एकछिन फेरि देखाउँछु, हेर्नुहोस् है। ल, एकछिन, अब हामी धेरै अगाडि आइसकेको छौँ, त्यही पनि म तपाईँलाई देखाउँछु, चिन्ता नगर्नुहोस्। ल हेर्नुहोस् त, यहाँ हेर्नुहोस् त, म तपाईँलाई यो फर्मुला किन लेखाइदिएको थाहा पाउनु भयो त? साइन टू थिटाको फर्मुला किन लेखाइदिएको थाहा पाउनु भयो? हेर्नुहोस् त, टू ट्यान ए हो। अब चाहिँ किन हो यही फर्मुला त्यहाँ काम लाग्छ भनेर तपाईँलाई यो लेखाइदिएको। अब तपाईँले कटाइ कटाइ भिडियो हेर्नुहुन्छ नि त, त्यसरी मैले तपाईँलाई फेरि देखाएको। फर्स्टबाट हेर्नुभएको छ भने धेरै धन्यवाद छ तपाईँले, किन बुझेर पनि रहनुभयो होला है त। ल, अब हामी आफ्नो ठाउँमा लाग्यो। हेर्नुहोस् त, साइन टू थिटा भनेको two tan theta one minus tan square theta भनेर मैले तपाईँलाई देखाइसकेँ फर्मुला यो त, हो कि होइन? हो। ल, अब हेर्नुहोस् त, टेन थिटा भनेको 3/4 हामीले दिएकै छ क्वेसनमा, 3/4। अनि हामीले टेन स्क्वायरको ठाउँमा पनि 3/4 राख्यौँ भने स्क्वायर गरिदिइहाल्यौँ, हो कि होइन? ल, अब सिम्पल छँदैछ, टूले थ्रीलाई मल्टिप्लाई गर्दाखेरि सिक्स आइहाल्यो, अनि फोर टू जाइ ए यो फोरले त मल्टिप्लाई गर्ने होइन, टूले थ्रीलाई मल्टिप्लाई गर्दा सिक्स, अनि फोरले फोर भइहाल्यो, अथवा तपाईँले टू वान जा टू काट्दा पनि भइहाल्यो। अनि त्यस्तै गरी हेर्नुहोस् त, थ्रीको स्क्वायर नाइन, फोरको स्क्वायर 16, वान जस्ताको तस्तै छ, केही पनि बुझाइन। अब यसपछि त तपाईँले गर्न सकिहाल्नुहुन्छ। अब यसपछि यो कसरी आयो भने चाहिँ अब सल्भ गरेर आयो। यो चाहिँ अब तपाईँले यहाँ सिम्पल तरिकाले बुझाउनु पर्दा हेर्नुहोस् त, अब हेर्नुहोस् त, सिक्स डिभाइडेड बाई, म तपाईँलाई फेरि बुझ्नुहुन्न होला, त्यही भएर म उ गरिदिन्छु। हेर्नुहोस् त, अब यसमा एलसिएम लिनुहोस्। एलसिएम कति आउँछ? 16 आउँछ कि नै? 16 plus nine divided by 16 भयो कि भएन? 16 भयो। अब हेर्नुहोस् त, यो र यो काट्न मिल्छ कि नै? फोर वान जा फोर, अनि यो पनि फोर फोर जा 16, फोर फोर जा 16 भयो कि भएन? अब यो फोर माथि जान्छ, थाहा छ कि छैन तपाईँलाई? थाहा छ, थाहा छ। अब यो फोर माथि जाँदा सिक्स फोर जा कति हुन्छ? 24 हुन्छ। अनि 16मा नाइन जोड्दा हाम्रो 25 त छँदैछ। बुझ्नुभयो होइन? तपाईँले मैले भनेको बुझ्नु भएन भने पनि यो सल्भ गरेको बुझिहाल्नुहुन्छ है त, आफै सल्भ गर्न पनि सकिहाल्नुहुन्छ। अब साइन टू थिटा निकालिहाल्यौँ। अब हामीले टेन टू थिटा निकाल्ने भनेको छ। अब टेन टू थिटाको फर्मुला के हो? यो थाहा छँदैछ, हो कि? अब भ्यालु राखिदिनुहोस्, झ्यामझुम सल्भ हानिदिनुहोस्, अनि कति आउँछ? 24/7 आउँछ है त। मैले धेरै बुझाइनँ। ल, अब एफ नम्बरमा हेर्नुहोस् त, साइन थिटा भनेको 1/2 दिएको छ। फाइन्ड the, हामीले साइन थ्री थिटा र कस थ्री थिटा याद छ नि होइन? साइन थ्री थिटा र कस थ्री थिटाको फर्मुला के हो? हेर्नुहोस् त, अब पहिला अघिको जसरी नै फेरि साइन थिटा भनेर दिएको छ, अनि कस थिटा भनेको त यो one minus root under one minus sine square theta तपाईँलाई थाहा छँदैछ। अब साइन थिटा दिएकै छ, भ्यालु राखिदिनुहोस् त, कति आउँछ? 1/2 राखेर भ्यालु आउँदा √3/2 आउँछ। कसरी? अब त्यो त तपाईँलाई थाहा छँदैछ कसरी। अब फेरि मैले यो गरिदिनु पर्छ नत्र हेर्नुहोस्, यहाँ हेर्नुहोस्। अब हेर्नुहोस् त, यस्तो अब मैले फेरि गरिदिन मन लागिहाल्छ, तपाईँ अब ट्यालेन्ट हुनुहुन्छ भने यो नहेर्नु है त, यसरी हुन्छ होइन? अब हेर्नुहोस् त, अब यो फोर एलसिएम आयो कि आएन? हो, आयो। Four minus one divided by four हुने भयो। हेर्नुहोस् त, त्यसपछि के हुन्छ उता यता हेर्नुहोस्, अब फोर माइनस थ्री भनेको √3/4 भयो। अब हेर्नुहोस् त, यो रुट थ्री बाई यो फोर भनेको टूको स्क्वायर हो कि होइन? भनेपछि टूको स्क्वायर भएपछि यो टू चाहिँ बाहिर आउँछ, माथि रुट थ्री हुन्छ, अनि यो फोर भनेको टूको स्क्वायर हो, त्यसैले टू भयो, हो कि नै? अथवा हो कि नै? भनेपछि यसरी नै √3/2 आएको तपाईँले बुझिहाल्नुहुन्छ है त। अब हामीले आयो, अब साइन थ्री थिटाको फर्मुला के छ? थ्री साइन थिटा, यो तपाईँले बुझिहाल्नुहुन्छ। अब साइन थिटाको फर्मुला राखिदिनुहोस्। साइन थिटाको फर्मुला 1/2 छ, 1/2 राखिदिनुहोस्, अनि साइन क्युबको थिटा यो छ, राखिदिनुहोस्, हो कि होइन? साइन थिटाको फर्मुला राखिदिनुहोस्। राखेपछि के आउँछ त? हेर्नुहोस् त, यो भनेको थ्री वान जा थ्री, 3/2 माइनस फोर, अब यो त वानको वान नै भइहाल्यो, अनि टूको चाहिँ के भयो? एट भयो। अब यो फेरि कसरी आयो भन्नु होला। यहाँ हेर्नुहोस् त, यो four into four into 1/8 हो कि होइन? टूको क्युब भनेको चाहिँ एट हो कि नै? हो। भनेपछि अब फोर वान जा फोर, फोर टू जा एट हो, हो कि होइन? फोर टू जा एट हो, अथवा त त्यसरी गर्दा पनि हुन्छ। अहिले अब अर्को स्टेप आउँछ, ए फोरले वानलाई मल्टिप्लाई गर्यो, टूको क्युब भनेको एट हो, तपाईँले बुझिहाल्नुहुन्छ, हो कि होइन? ल, अब सिम्पल, अब यसलाई एलसिएम लिएर तपाईँले सल्भ गर्दाखेरि भइहाल्छ। अब एलसिएम के आउँछ त यसमा? एलसिएम एट आउँछ नि होइन? अब एट लिने, अब यसलाई माथि कतिले मल्टिप्लाई, अब फोरले मल्टिप्लाई गर्ने, फोर थ्री जा 12 माइनस फोर डिभाइडेड बाई एट भइहाल्यो, अनि एट डिभाइडेड बाई एट भनेको वान भइहाल्यो। यो तपाईँलाई मैले बुझाउनै पर्दैन, एलसिएम लिएर यो सल्भ गरेको हो होइन? जोड्न त आइहाल्छ नि होइन? यो जोड्न पनि आएन भने त तपाईँ यो भिडियो त हेर्दै हेर्नु थाहा छ। अब कस थ्री थिटा पनि अब यसरी नै फर्मुला लाउने। हेर्नुहोस् त, कस थ्री थिटा हो, यो कसको भ्यालु चाहिँ हामीले किन निकालेको भने हो यही काम लाग्ने। हेर्नुहोस् त, यो फर्मुला तपाईँलाई याद छँदैछ, हो कि नै? अब हेर्नुहोस्, अब भ्यालु राखिदिनुहोस्, यसरी भ्यालु राखिदिनुहोस्, हो कि नै? अब भ्यालु राखेर अब तपाईँले सल्भ गर्दाखेरि रुट थ्रीको क्युब भनेको कति हो? थ्री रुट थ्री हो, अनि टूको क्युब भनेको एट हो, अनि रुट थ्री जस्ताको जस्तै टू जस्ताको जस्तै, हो कि नै? अब हेर्नुहोस् त, अब कसरी गर्यो भन्नु होला। अब हेर्नुहोस् त, म तपाईँलाई भन्छु फोर, अब हाम्रो यहाँ 8 एलसिएम आयो कि आएन? हो, 8 एलसिएम आयो। तपाईँले यो झ्यामझुम सल्भ गर्नु होला, मैले धेरै सिकाइनँ। अब हेर्नुहोस् त, 4 1 जा 4 हुन्छ, 4 2 जा 8 हुन्छ, 2 एलसिएम आउँछ। यसरी तपाईँले 2 एलसिएम निकाल्दा पनि हुन्छ, नत्र अब मैले चाहिँ तपाईँलाई कसरी गरेँ भने चाहिँ म तपाईँलाई यहाँ देखाइदिन्छु। यहाँ तपाईँले काटेर गर्दा चाहिँ सजिलो हुन्छ। 4 1 जा 4, 4 2 जा 8 गरेर 2 एलसिएम आउँछ, अनि यो र यो घटाएपछि 0 आउँछ, एन्सर चाहिँ थाहा भइहाल्छ। अब हेर्नुहोस् त कसरी चाहिँ गरेँ भने चाहिँ मैले यो 4ले 3लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 4 3 जा 12 हुन्छ नि, हो 12 हुन्छ, हो त्यसरी नै गरेको 12 हुन्छ। अनि 8 एलसिएम आयो, अनि हामीले 8 एलसिएम, अब यहाँ दुवै साइड केले मल्टिप्लाई गर्नु पऱ्यो? 4ले मल्टिप्लाई गर्नु पऱ्यो नि तल र माथि, हो यसले यसलाई मल्टिप्लाई गर्दा 12 √3 भइहाल्यो, 8 भइहाल्यो, जसरी पनि एन्सर चाहिँ 0 आउँछ है त। 0 चाहिँ तपाईँले अर्को तरिकाले पनि गर्न सक्नुहुन्छ, मैले भनिसकेँ है त, सिम्पल बुझिहाल्नुहुन्छ। 4 1 जा 4, 4 2 जा 8 गर्ने, अनि अब यो सेम सेम भयो कि नै? हो सेम सेम भएपछि त अनि 0 भइहाल्छ, बुझिहाल्नुहुन्छ। ल अब धेरै टाइम नगरौँ। जीको हेर्नुहोस् त, कस थिटा भनेको √3/2 छ, हामीले साइन 3 थिटा र कस 3 थिटाको फर्मुला निकाल्नुपर्ने छ। यस्तै यस्तै क्वेसनहरू छन्। ल हेर्नुहोस् त, कस 2 थिटा भनेको यति भइहाल्यो, साइन थिटा भनेको यो फर्मुला मैले अघिदेखि बारम्बार भन्दै आएको छु र यो भ्यालु राखेँ, भ्यालु राखेर 1/2 आयो है त। अब म चाहिँ फास्टमा जान्छु, धेरै नै टाइम भयो। अब साइन 3 थिटाको फर्मुला राखिदिनुहोस्, हो कि नै? फर्मुला लगाइदिनुहोस्। अब साइन थिटाको फर्मुला हामीले निकाल्यौँ भर्खर 1/2, 1/2 राखिदिनुहोस्, 1/2 यहाँ पनि राखिदिनुहोस्, अनि सल्भ गरिदिनुहोस्। सल्भ गरेको यो केही पनि छैन, यो त मैले तपाईँलाई केही भन्नै पर्दैन। हेर्नुहोस् त, साइन 3 थिटा भनेको 1 आयो। त्यस्तै गरेर अब कस 3 थिटाको पनि निकालिदिनुहोस्। ल हेर्नुहोस् त, कस 3 थिटाको फर्मुला हामीले कस 3 थिटाको फर्मुला राख्यौँ, अनि त्यसपछि कस थिटा भनेको हामीले दिएकै छ √3/2। अब √3/2 यो राखिहाल्यौँ। √3 बाई √3को क्युब भनेको 3 √3 हो, अनि 2को क्युब भनेको 8 हो। ओहो सेम क्वेसन परेछ कि क्या? सेम क्वेसन चाहिँ होइन, अलिकति अघि चाहिँ हामीले यो निकालेका थियौँ, यो क्वेसनले दिएको थियो, हो कि होइन? अहिले चाहिँ यो क्वेसनले दियो, हामीले यो निकाल्यौँ। ल ठिक छ, तपाईँले बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त, यहाँ आउने भनेको 0 नै हो, सेम अघिको जस्तै भइहाल्यो होइन, बुझिहाल्नुहुन्छ। ल अब क्वेसन नम्बर 3को एच हेर्नुहोस्। अब ट्यान बिटा भनेको 1/2 दिएको छ, find the value of tan 3 beta निकाल्नु पर्ने छ। अब ट्यान 3 थिटाको फर्मुला लगाइदिनुहोस्, के हुन्छ? ट्यान 3 थिटाको फर्मुला भनेको 3 tan theta minus tan cube theta 1 plus tan 1 minus tan square theta हो, हो कि होइन? तपाईँले यो फर्मुला थाहा छँदैछ, याद छँदैछ। ल अब ट्यान बिटाको फर्मुला त हामीलाई ए भ्यालु त दिएकै छ 1/2, 1/2 राखिदिनुहोस्। 1/2 राखिसकेपछि के हुन्छ? ल हेर्नुहोस् त, 1/2 राखेपछि अब 3ले 1लाई मल्टिप्लाई 3/2 हुन्छ, 1/8 हुन्छ। अनि यो अब बुझिहाल्नुहुन्छ, यो 2को स्क्वायर गरेर 4 भयो। अब एलसिएम लिइदिनुहोस्, झ्याम झ्याम एलसिएम लिएपछि कति आउँछ? 11/2 हुन्छ। यो केही पनि गरेको होइन, यो सल्भ गरेको हो। यो त मैले तपाईँलाई अझ योभन्दा अलिअलि अग्लो अग्लो क्वेसनहरूमा बुझाएँ, तर नबुझाउनु पर्ने खालको हो। ल अब फोको हेर्नुहोस् त, अब चाहिँ अलिअलि फोकोबाट अलि आउन खाल्ने सपोज 5बाट आउँछ होला त। हेर्नुहोस् त, यो पनि अगाडिको जस्तै सेम छ, धेरै गर्नै पर्दैन। कस 2 एको दिएकै छ, साइन 2 साइन ए दिएकै छ भनेपछि हामीले so that A sine A भनेको चाहिँ यति हो भनेर हामीले सो गर्न पर्नेछ। हेर्नुहोस् त, कस 2 ए भनेको 7/25 दिएको छ, अनि साइन ए को यो भ्यालु दिएको होइन है, हामीले यो प्रुभ गर्न पर्ने हो, प्रुभ that जस्तै हो, बुझ्नुभयो नि, किनभने सो that भनेको छ नि त हो। अब हेर्नुहोस् त, कस 2 ए को फर्मुला यो हो भनेर थाहा भइसक्यो, साइनको टर्ममा यो हो भन्ने हामीले थाहा भइसक्यो, किनभने हामीले साइन प्रुभ गर्नु छ, त्यसैले साइनकै फर्मुला लेख्नु पर्यो। हेर्नुहोस् त, अब कस 2 ए भनेको 7/25 दिएको छ जस्ताको तस्तै, अनि यताको जस्ताको तस्तै लेख्यौँ होइन हामीले। ल हेर्नुहोस् त, अब यो यति साइन यो -2 साइन स्क्वायर एलाई यता ल्याउँदा प्लस भयो, यो 7/25 यता जाँदा माइनस भयो, यो त बुझिहाल्नुहुन्छ हो कि होइन। अब हेर्नुहोस् त, यो 25 एलसिएम आयो किन, यो 25ले 1लाई मल्टिप्लाई गरेर 25 माइनस 7, अनि यस्तो जस्ताको तस्तै भइहाल्यो। हेर्नुहोस् त, अब यो 2 यताबाट यता मल्टिप्लाईमा छ, यता डिभाइडमा आउँछ किन, हेर्नुहोस् त यहाँ डिभाइडमा आयो, डिभाइडमा आयो। अब 25बाट 7 घटाउँदा 18 हुन्छ हाम्रो, अनि यहाँ 25 तल जस्ताको तस्तै छँदैछ हो कि होइन। ल अब हेर्नुहोस् त, साइन स्क्वायर ए भनेको, अब हेर्नुहोस् त, हराउनुहोस् त, अलिकति यहाँ मिस्टेक भएछ, मिस्टेक भएन, यो 25बाट 7 घटाउँदा 18 भयो, बुझिहाल्नुहुन्छ। 25 जस्ताको तस्तै भइहाल्यो, अनि यो 2 चाहिँ यता के आयो, डिभाइडमा आयो नि होइन, यति त बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् त, 2 1 जा 2, अब 2 9 जा 18, यसरी काटेको। अब 9 बाई के भयो, 25 भयो। अब हेर्नुहोस् त, taking square root both side, अब हामीले स्क्वायर रुट बोथ साइड गरिदिएपछि के हुन्छ त, sine A square to plus minus root three plus minus 3/5 हुन्छ। प्रुभ भयो कि नै? थ्री, हामीलाई यहाँ क्वेसनले 3/4 प्रुभ गर्ने भनेको छ, तर 4 चाहिँ प्रुभ हुँदैन है त, 3/4 प्रुभ हुँदैन, किनभने चाहिँ हाम्रो चाहिँ तपाईँले यहीँ हेर्न सक्नुहुन्छ, केही पनि मिस्टेक छैन, हाम्रो 3/5 चाहिँ प्रुभ गर्नुपर्ने हो है त। ल यति नै है त, 3/5 है त, यहाँ मिस्टेक भएछ, 3/5 है त। ल अब यो बुझिहाल्नुहुन्छ। ल अब क्वेसन नम्बर 4 को बी हेर्नुहोस् त। अब हेर्नुहोस् त, कस 2 ए दिएको छ, अब कस ए भनेको चाहिँ हामीले यति प्रुभ गर्नुपर्ने भनेर भनेको छ, हो कि होइन। अब सेम, अब कस 2 ए को कसको फर्ममा फर्मुला के हो त, हेर्नुहोस् त, 2 cos square A minus 1 हो, हो कि होइन? हो, त्यो त तपाईँलाई राम्रोसँग थाहा छँदैछ, तपाईँलाई राम्रोसँग थाहा छँदैछ। अब हेर्नुहोस् ल, अब कस 2 ए को फर्मुला के दिएको छ हेर्नुहोस् त, कस 2 ए को फर्मुला भ्यालु -1/2 दिएको छ, यताको जस्ताको तस्तै। अब हेर्नुहोस् त, अब अघि चाहिँ हामीले यो उता ल्याएको थियौँ, अब यो 1लाई चाहिँ के गर्नु पर्यो, यो 1लाई यता ल्याउँदा के हुन्छ, प्लस हुन्छ, यो यता यो जस्ताको तस्तै भइहाल्यो। अब हेर्नुहोस् त, अब 2 एलसिएम आयो, अब यो 2 एलसिएम आयो, त्यसैले 2ले मल्टिप्लाई गर्यो, यो यता यो जस्ताको तस्तै, यो बुझिहाल्नुहुन्छ। हेर्नुहोस् त, अब 2 ए, अब हेर्नुहोस् त, -1 र +2 गर्दा यहाँ 1 हुन्छ, अनि यहाँ 2 बाँकी हुन्छ, अनि यो 2 पनि यता आउँछ कि नै डिभाइडमा, हो 4 भयो, 1/4 भयो नि, हो कि होइन। अब हेर्नुहोस् त, square root taking square root both side हानिदिनुहोस्, taking square root both side हानेपछि plus minus 1/2 हुन्छ। यहाँ प्लस माइनस दिनुपर्ने हो है, तपाईँको यहाँ 1/2 दिएको छ, त्यसैले तपाईँले यहाँ प्लस माइनस नलेखेर सिधा यति मात्र लेखेर प्रुफ लेखिदिँदा भइहाल्छ है त, बुझिहाल्नुहुन्छ, यो सिम्पल हो है त।
अब यो पनि मैले धेरै बुझाइरहनु पर्दैन, 5बाट हो। अब चाहिँ अलिकति तपाईँले मैले बुझाउन थाल्ने, अब चाहिँ अलिकति इम्पोर्टेन्ट क्वेसनहरू आए। हेर्नुहोस् त, प्रुभ that हामीले साइन ए भनेको चाहिँ plus minus 1 minus cos 2 A by 2 हो भनेर प्रुभ गर भनेको छ। तपाईँले अब पछि यो फर्मुलाका रूपमा युज गर्दा पनि हुन्छ। हेर्नुहोस् त सोलुसन। अब हामीलाई हेर्नुहोस् त यो फर्मुला थाहा छँदैछ होइन। अब यसमा चाहिँ एलएचएस आरएचएस नलिनु होला है त। कस टू ए को formula 1 minus 2 sine square A हो भन्ने तपाईँलाई थाहा छँदैछ होइन। फर्मुला धेरैचोटि मैले भन्दै आइसकेँ। अब यो साइन टू एलाई टू साइन स्क्वायर एलाई यता ल्याइदिनुहोस् र कस टू एलाई यता ल्याइदिनुहोस्। यो यता माइनसमा चाहिँ यता जाँदा प्लस, यो प्लसमा चाहिँ यता जाँदा माइनस हुन्छ, सिम्पल हो कि होइन? ल हेर्नुहोस् त, अब 1 माइनस कस टू ए भनेको के हो? 1 माइनस कस टू ए भनेको 1 माइनस कस, अब यो पहिला सुरुमा यो हेर्नुहोस्, यो टू यता आयो कि आएन? हो, यो टू डिभाइड मल्टिप्लाई थियो, यता आउँदा डिभाइडमा भयो कि भएन? भयो। अब हेर्नुहोस् त हाम्रो आइसक्यो। अब स्क्वायरिङ बोथ साइड गरिदिनुहोस् होइन। हेर्नुहोस् त हाम्रो यही नै हो नि निकाल्नु पर्ने, हेर्नुहोस् त यही नै हो नि। अब स्क्वायरिङ बोथ साइड गरिदिनुहोस्, प्रुभ भयो कि नै? अब आरएचएस प्रुभ भइहाल्यो हो कि नै? हाम्रो आरएचएस चाहिँ के भयो? प्रुभ भयो। अब तपाईँलाई म एउटा इम्पोर्टेन्ट नोटिस भन्छु, तपाईँलाई 11 क्लासमा काम लाग्छ। यो फर्मुला चाहिँ कन्ठ गर्नुहोस् है, एकदम काम लाग्छ यो फर्मुला, धेरै नै इम्पोर्टेन्ट हो। साइन स्क्वायर ए भनेको चाहिँ 1 माइनस कस टू ए हुन्छ। त्यस्तै गरी अब तपाईँले अब यस्तो हुन्छ, अब साइन स्क्वायर भन्दा पनि अब अर्को पनि कस स्क्वायर ए पनि लेखिदिइहालौँ। कस स्क्वायर ए को चाहिँ 1 प्लस कस टू ए हुन्छ है त। ठ्याक्कै साइनको चाहिँ माइनस, उसको चाहिँ ऊ हुन्छ है त। कसरी भयो भनेर तपाईँले अब यही फर्मुलाबाट हामीले योभन्दा माथिल्लो फर्मुला कुन हो तपाईँलाई थाहा छँदैछ। योभन्दा माथिल्लो फर्मुला हाम्रो मेन फर्मुला भनेको cos square A minus sine square A हो, हो कि होइन? साइन स्क्वायर ए हो। हामीले यही फर्मुलाबाट चाहिँ एकदम डिराइभहरू गर्ने हो, बुझिहाल्नुहुन्छ है त। ल अब क्वेसन नम्बर 5 को बी हेर्नुहोस्। हो, अब यसमा चाहिँ थाहा पाउनुहुन्छ, हेर्नुहोस् न, म तपाईँलाई भनेको थिएँ नि। हो, अब यो चाहिँ कसरी आउँछ हेर्नुहोस् है त। We know, हामीलाई के थाहा छ त? कस टू ए भनेको कसको टर्ममा फर्मुला भनेको यो तपाईँलाई थाहा छँदैछ, मैले भनिसकेको छु। ल अब हेर्नुहोस् त यो हो, यो अब हेर्नुहोस् त यहाँ के गरेको भन्दाखेरि तपाईँलाई अब कन्फ्युज होला, यो टूलाई चाहिँ यो माइनस वानलाई यता लिइदिएको हो कि नै? माइनस वानलाई यता लिँदाखेरि के हुन्छ? 2 cos square A cos 2 A plus 1 हुन्छ। अब फेरि यस्तो भन्नु होला, यो माइनस वानलाई त यता लिएको छ, अहिले यो यता नै छ भन्नु होला। कसरी भएको तपाईँले बुझिहाल्नुहुन्छ, किनभने माइनस वानलाई यता लियौँ अनि यो यताउता जता लेख्दा पनि भइहाल्छ क्या। जस्तै मैले भन्न खोजेको तपाईँलाई वान इक्वल ल मानौँ ए, अब ल तपाईँले म यहाँ यस्तो गरिदिन्छु, cos 2 A plus 1 भयो अनि इक्वल टु न हाम्रो प्लस वान भयो अनि equal to 2 cos square A होइन, कस स्क्वायर ए हुन्छ। अनि यसलाई यता लेखिदिएको, यसलाई यता लेखिदिएको, तपाईँ त्यो बुझिहाल्नुहुन्छ, मैले धेरै भनिरहनु पर्दैन है त। यो यतिसम्म बुझिहाल्नु भयो। ल अब कस स्क्वायर ए भनेको के? अब हेर्नुहोस् त यो टूलाई यता डिभाइडमा लिइदिनुहोस्, डिभाइडमा आयो। अब square taking square both side root हानिदिनुहोस्, हानेपछि प्रुफ भइहाल्यो, हो कि होइन? ल यति हो, सिम्पल, यो मैले बुझाइरहनु परेन है त। ल अब क्वेसन नम्बर 5 को सी हेर्नुहोस् त। अब यो सबै फर्मुलाहरू मैले तपाईँलाई फर्स्टमा देखाएको थिएँ नि होइन, एउटा टेबल बनाएर राम्रोसँग, हो त्यही फर्मुलाहरू प्रुभ गरिरहेका छौँ अहिले हामी। ल हेर्नुहोस् त, कस टू ए भनेको 1 minus tan square A 1 plus tan square A हो भनेर हामीले अगाडिको तपाईँले मैले फर्मुलामा भनिसकेको छु, हो कि होइन? तपाईँले मैले भनिसकेको छ, यो भिडियो काटेर हेर्नुभएको हो भने अगाडि गएर हेर्नु होला है त। ल हेर्नुहोस् त, अब सिम्पल, अब यो 1 प्लस टेन स्क्वायर एलाई यता ल्याइदिनुहोस्, यता ल्याउँदाखेरि के हुन्छ? मल्टिप्लाई हुन्छ कि नै? हेर्नुहोस् त, अब यो यता ल्याइदिनुहोस्, हामीले ब्राकेट राखेर मल्टिप्लाई गर्नु पऱ्यो, अनि यो जस्ताको तस्तै छ होइन, सेम भइहाल्यो। ल अब यो कस टू एले दुइटैलाई मल्टिप्लाई गरिदिनुहोस्, हेर्नु त के हुन्छ? Cos 2 A plus cos 2 A tan square A हुन्छ कि नै? यसले अब ब्राकेट खोलिदिने के, अनि यता जस्ताको तस्तै ब्राकेट खोलिसकेपछि अब हेर्नुहोस् त, अब यो वानलाई मात्र यता राख्नुहोस्, यो टेन स्क्वायर एलाई यता साइडतिर ल्याइदिनुहोस्, यो इक्वल टू भन्दा यता ल्याउँदाखेरि के हुन्छ? माइनसमा चाहिँ यता आउँदा प्लसमा हुन्छ, यति भइहाल्यो। हाम्रो यो वान यहाँ जस्ताको तस्तै छँदैछ, हो कि होइन? जस्ताको तस्तै छ त तपाईँलाई थाहा छँदैछ। अब हेर्नुहोस् त, अब के गर्यो? कस टू ए जस्ताको तस्तै छ, अनि यहाँबाट हेर्नुहोस् त टेन स्क्वायर ए कमन लिइदियो कि लिएन? हेर्नुहोस् त यो दुईवटा टर्म हेर्नुहोस् त, लास्टको दुईवटा टर्मबाट टेन स्क्वायर ए कमन लियो, अनि यसमा चाहिँ कस टू ए बाँकी हुन्छ, यसमा चाहिँ अब टेन स्क्वायर लिएपछि वान मात्र बाँकी हुन्छ, यो त भइहाल्यो, हो कि होइन? अब हेर्नुहोस् त, के हुन्छ? अब के हुन्छ भनिसकेपछि अब यो कस टू ए छ नि, यो कस टू एलाई यता वानको साइडमा ल्याइदिनुहोस्, के हुन्छ? 1 माइनस कस टू ए हुन्छ, यो यता जस्ताको तस्तै हाम्रो भइहाल्यो, हो कि होइन? ल अब हेर्नुहोस् त, अब यो छ नि, यो यति टर्मलाई चाहिँ हाम्रो उता ल्याइदिनुहोस्। हेर्नुहोस् त टेन स्क्वायर ए बाँकी नै भइहाल्यो, यो cos 2 A plus A one यता मल्टिप्लाईमा छ, यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ, हो कि होइन? यता आउँदा के हुन्छ? डिभाइडमा हुन्छ। अब हेर्नुहोस् त, taking square root both side हानिदिनुहोस्, के हुन्छ? ल प्रुफ भयो कि भएन? अब हेर्नुहोस्, यो वान अगाडि लेख्दा अगाडि वान, यो 1 प्लस कस टू ए भनेको पनि एउटै यो प्रुफ भयो कि भएन? प्लस माइनस यो 1 minus cos 2 A upon 1 plus cos 2 A भइहाल्यो। यो चाहिँ फर्मुला हो कि, तपाईँले फर्मुला जस्तै हो, बुझ्नुभयो नि? फर्मुला तरिकाले कन्ठ गर्नु होला है त, बुझ्नुभयो होला है त, आशा छ। ल अब अर्को हेरिहालौँ। ल डीको हेर्नुहोस् त, अब हेर्नुहोस् त सेक टू ए भनेको पनि यो फर्मुला हो, कसरी भनेर हामीले चाहिँ त्यो प्रुभ गर्ने हो कि। अब हेर्नुहोस्, सेक ए भनेको 1 बाई कस ए हो भनेर हामीलाई थाहा छँदैछ, हो कि होइन? सिमिलरली अब हेर्नुहोस् त, कस टू ए भनेको के हुने भयो त? सेक ए भनेको 1 बाई कस ए हो भने कस टू ए भनेको पनि 1 बाई कस टू ए हुने भयो। त्यस्तै गरी साइन टू ए भनेको पनि 1 बाई कसेक टू ए हुने भयो। त्यो त तपाईँले बुझिहाल्नुहुन्छ। यो तपाईँले अझ म डाइरेक्ट ए लेख्दा पनि हुन्छ, मैले यो तपाईँले बुझाउनलाई सिमिलरली भनेर लेखेको है त, बुझिहाल्नुहुन्छ। ल अब हेर्नुहोस् त के गरेको छ सबैभन्दा फर्स्टमा। अब हेर्नुहोस् त, कस टू ए को फर्मुला के हो? तपाईँलाई मैले भनिसकेँ, योभन्दा उता फर्मुलाहरू हेर्नुलाई भिडियोको फर्स्टमा कस टू ए को कटको फर्ममा फर्मुला के हो? यति धेरै फर्मुलाहरू तपाईँले कण्ठ गर्नुपर्ने हुन्छ, थाहा पाउनुभयो। कटको फर्ममा कसको फर्मुला यो हो, तपाईँलाई यो त मैले बुझाइरहनु पर्दैन, फर्मुला नै हो, अघि फर्स्टमा तपाईँले भिडियोमा मैले देखाइसकेँ। अब हेर्नुहोस् त यो हो, अब यो माथि जान्छ कि नै हो, यो माथि जान्छ, माथि गएर cot square A plus one भयो, cot square A minus one भयो। हामीले प्रुफ पनि यही नै गर्नुपर्ने छ। हेर्नुहोस् त प्रुफ भयो, सिम्पल छ है त। तपाईँले फर्मुला कण्ठ गर्नुहोस् भइहाल्छ। अहिले नै तपाईँलाई यसरी गाह्रो लाग्यो भने त तपाईँ पछि त बेहोस नै हुनुहुन्छ कि, बुझ्नुभयो, त्यस्तो खालको छ। हेर्नुहोस् त अब क्वेसन नम्बर 6, अब चाहिँ अलिअलि गाह्रो खालको आउन लाग्यो। हामीले चाहिँ अब चाहिँ एलएचएस लिएर गर्ने हो है त अबदेखि चाहिँ। ल हेर्नुहोस् त अब एलएचएस लिने, LHS sine two A one plus cos two A LHS लग्यौँ, ठिक छ। अब एलएचएस लगिसकेपछि अब फर्मुला खोलिदिने, साइन टू ए को पनि फर्मुला खोलिदिने, कस टू ए को पनि फर्मुला खोलिदिने। जसरी हुन्छ तपाईँले यहाँ माथि चाहिँ साइन मात्र बाँकी हुनु पर्यो, साइन ए हुनु पर्यो, यहाँ चाहिँ तल चाहिँ कस ए बाँकी हुनु पर्यो, ठिक छ, कस ए बाँकी हुनु पर्यो। अब किन, किनभने sine A by cos A भनेको त ट्यान ए हो नि त, त्यसरी आउँछ नि त। अब तपाईँले यो कस टू एलाई साइनको फर्ममा चेन्ज गर्ने कि कसको फर्ममा भन्नुहोस् त? साइनको फर्ममा चेन्ज गर्ने मिस्टेक नगर्नु होला, किनभने तल हामीलाई कस नै चाहिएको छ, ट्यान निकाल्नका लागि त साइन बाई कस हुनु पर्यो हो, हामीलाई तल त कस चाहिएको छ, त्यसैले साइनको फर्ममा चाहिँ चेन्ज नगर्नु होला है त। ल हेर्नुहोस् त साइन टू ए भनेको two sine A cos A हो, यो फर्मुला भइहाल्यो। वान जस्ताको तस्तै कस टू ए को फर्मुला के हो, two cos square A minus one भनेर अगाडि हामीले धेरैचोटि अहिले 6 नम्बरमा आउन्जेलसम्म त भनिसकेँ, धेरैचोटि भनिसकेँ, यो भनिरहनु पर्छ जस्तो लागेन। कस टू एलाई कसको फर्ममा यो फर्मुला भनेर हो कि होइन? ल अब हेर्नुहोस् त सिम्पल केही छैन। अब हेर्नुहोस् त यो अब ब्राकेट खोल्यो भने तपाईँले यो ब्राकेट खोल्नुभयो भने यो माइनस वान र यो वान कट हुन्छ कि नै हुन्छ, अनि बाँकी कुन हुन्छ, यो हुन्छ टू कस स्क्वायर ए हुन्छ। अब यो टू र टू कट हुन्छ, यहाँ दुईवटा कस छ कि नै, यो कस स्क्वायर भनेको के हो, कस स्क्वायर भनेको कस ए, कस ए दुईवटा कस ए भनेको हो कि नै, कस ए कस ए भनेको हो कि नै हो। अब हेर्नुहोस् त यहाँबाट एउटा कस ए काटिन्छ, यो पनि कस ए काटिन्छ, अनि sine A by cos A भनेको के हुन्छ, ट्यान ए हुन्छ। बुझ्नुभयो नि कसरी काटियो, कस स्क्वायरको एउटा कस काटियो, यो माथिको काटियो, टू टू काटियो, साइन बाई कस भयो, साइन बाई कस भनेको ट्यान हो, प्रुभ भइहाल्यो है त, आरएचएस प्रुभ भइहाल्यो, सिम्पल है त। ल अब क्वेसन नम्बर ए तपाईँलाई ल झ्याउ लाग्यो जस्तो छ, तपाईँलाई एउटा यहाँ जोक्स पनि रहेछ, सुन्नुहोस् त। चुइगम चपाउँदा पेटले पनि सोध्छ होला, साला के खाएको तल नै आउँदैन त। ल ठिक छ, पूजा तामाङ लेखेको छ, तपाईँहरूमध्ये को पूजा, त्यहीले लेखेको हो कि क्या हो है त। ल ठिक छ, यो तपाईँले जोक्स भयो रमाइलोको लागि, अब पढाइमा ध्यान गर्नुहोस् है त। ल अब क्वेसन नम्बर 6 कै हामी बीमा पुग्यौँ, अहिले ए गऱ्यौँ बीमा। अब हेर्नुहोस् त, अब सेम फेरि हेर्नुहोस् त, अब अघि चाहिँ हामीले कस टू एलाई कसको फर्ममा चेन्ज गरेको थियौँ, अब चाहिँ के को फर्ममा चेन्ज गर्ने होला, साइनको फर्ममा चेन्ज गर्ने। किन, किनभने चाहिँ हामीलाई त माथि साइन चाहिएको छ नि त, ट्यान छ, ट्यानमा त साइन चाहिन्छ हो कि होइन, हो। त्यसैले अब ट्यानमा अब साइनमा चेन्ज गरिदिनुहोस्। हेर्नुहोस् त एलएचएस लिनुहोस्, वान जस्ता, हेर्नुहोस् त अब वान जस्ताको तस्तै भइहाल्यो, माइनस जस्ताको, अब माइनस भएपछि त ब्राकेट हाल्नुपर्छ, तपाईँले बुझिहाल्नुहुन्छ। अब हेर्नुहोस् त कस टू एलाई साइनको फर्ममा कसरी लेख्ने, one minus two sine square A, यो त फर्मुला नै हो, मैले भनिरहनु परेन। अब माइनसले ब्राकेट खोलिदिनुहोस्, माइनसले वानसँग माइनस नै हुन्छ, माइनस माइनस प्लस हुने भयो हो कि होइन। अब माइनसले ब्राकेट खोलिदिनुहोस्, अनि हामीले साइन टू ए को पनि यता साइन टू ए को formula two sine A cos A राखिदिइहाल्यौँ, ठिक छ। अब साइन, अब हेर्नुहोस् त अब यो माइनसले ब्राकेट खोल्ने, माइनस माइनस प्लस माइनस भइहाल्यो, माइनस माइनस प्लस हुने भयो हो कि होइन, भयो। अब हेर्नुहोस् त यो वान र यो वान कट भइहाल्यो, यो टू र यो टू कट हुन्छ, अनि साइन स्क्वायरबाट एउटा साइन र यो साइन कट हुन्छ, साइन बाई कस भनेको के हो हेर्नुहोस् त। अब म तपाईँलाई वान र वान कट भयो, अनि यति बाँकी भयो, ठिक छ, अनि टू र टू पनि कट भयो, अनि साइन स्क्वायरबाट एउटा साइन र यो साइन कट भयो, sine A by cos A भनेको ट्यान ए हो, प्रुभ भइहाल्यो है त। सिम्पल छ, तपाईँले बुझिहाल्नुहुन्छ है त। ल अब क्वेसन नम्बर सी हेर्नुहोस्, sine two A upon one minus cos two A, हामीले कट टू ए प्रुभ गर्नु छ। अब कस टू एलाई चाहिँ साइनमा चेन्ज गर्ने होला कि कसमा चेन्ज गर्ने होला, केमा चेन्ज गर्ने होला? कट भनेको छ, कट भनेको के हो, कस बाई साइन हो कि होइन, cos theta by sine theta हो कि होइन, cos theta by sine theta हो भनेपछि अब कस टू एलाई पनि हामीले केमा चेन्ज गर्नु पर्यो, साइन थिटामा चेन्ज गर्नु पर्यो, किनभने कस कटमा ल्याउनु छ। हेर्नुहोस् त सेम हामीले केही पनि गरेनौँ, साइन टू एलाई two sine A cos A formula लगाइदिइहाल्यौँ, कस टू एलाई one minus sine square A हो, one minus two sine square A formula नै भइहाल्यो। अब माइनसले ब्राकेट खोलिदिनुहोस्, हेर्नुहोस् त माइनसले ब्राकेट खोल्दा माइनस प्लस माइनस भइहाल्यो, माइनस माइनस यता प्लस भइहाल्यो, अनि अब यो वान र यो वान कट भइहाल्यो हो कि होइन, अब यो वान र यो वान कट भइहाल्यो, यो टू र यो टू कट भइहाल्यो, अनि साइन स्क्वायरको एउटा साइन र साइन कट भइहाल्यो। यो मैले तपाईँले धेरै भनिरहनु परेन, ए र बीमा राम्रोसँग बुझाइसकेँ है त। सिम्पल कटै भइहाल्यो, हाम्रो प्रुफ भइहाल्यो है त। अब क्वेसन नम्बर डी हेर्नुहोस् त, अब हेर्नुहोस् त, मैले तपाईँलाई अघि नै भनिसकेँ नि ट्यान स्क्वायर ए को फर्मुला के हो रे, tan square A formula one minus cos two A one plus cos two A भनेर प्रुफ पनि योभन्दा मैले फर्मुलामा तपाईँले देखाइसकेँ फर्मुलाको सेक्सनमा हो कि होइन। ल एलएचएस लिनुभयो, त्यसपछि अब हेर्नुहोस् त कस टू ए छ नि, अब हेर्नुहोस् त कस टू एलाई हामीले चेन्ज गरिदियौँ, कस टू एलाई कसको फर्ममा किन, अब हेर्नुहोस् त कस टू एलाई कसको फर्ममा लेख्यौँ, यहाँ यता साइनको फर्ममा लिएर गर्नुपर्ने हो होइन, साइनको फर्ममा लिएर गर्नुपर्ने हो, ठिक छ। त्यही पनि कस हामीले कसकैमा लियौँ केही छैन। कस टू एलाई कस टू ए को formula two cos square A minus one हो, हो कि होइन, हो। अब हेर्नुहोस् त माइनसले ब्राकेट खोलिदिनुहोस्, साइनबाट लिनुभयो भने एकदम सजिलो हुन्छ क्या तपाईँलाई, बुझ्नुभयो। अब हेर्नुहोस् त यो अब वान र यो वान जोडिन्छ, यो वान र यहाँ तल पनि यसरी नै ब्राकेट खोलिदिनु भयो, अब यो वान र यो वान काटिन्छ, हेर्नुहोस् त के भयो, अब यो वान र यो वान काटिसकेपछि टू कस स्क्वायर ए मात्र बाँकी भयो तल। यहाँ माथि चाहिँ यो वान र यो वान चाहिँ काटिन्न, अहिले चाहिँ जोडियो किनभने दुइटै साइड प्लस छ, टू भयो, अनि टू कस स्क्वायर ए जस्ताको तस्तै भइहाल्यो। अब यहाँबाट दुइटैबाट टू कमन लिइदिनुहोस्। हेर्नुहोस् त, हामीले यो टर्मबाट टू कमन लिँदा के हुन्छ? One minus cos square A हुन्छ, तपाईँलाई थाहा छँदैछ। अब यो टू र टू कट भइहाल्छ, हो कि होइन? अब हेर्नुहोस् त, यो तपाईँले के बुझ्नु, अब हेर्नुहोस् one minus cos square A भनेको के हो? साइन स्क्वायर ए हो कि नै? तपाईँले बुझिहाल्नुहुन्छ। अथवा मैले तपाईँलाई भने त यहीँ नै साइनको फर्ममा राखेर गरिदिएको भए पनि सजिलो हुन्छ, अथवा यहाँ राखेर पनि गर्दा भइहाल्यो। One minus cos square A भनेको साइन स्क्वायर ए हो। अब टू जस्ताको तस्तै छ, अब यो टू र टू कटिन्छ, sine square A upon cos square A भनेको ट्यान स्क्वायर ए हो। हाम्रो आरएचएस प्रुफ भयो कि भएन? ल है त, अब मैले चाहिँ यहाँ कस राखेर गरेँ, हो कि नै? अब मैले चाहिँ यहाँ कस राखेर गरेँ, तपाईँ चाहिँ यहाँ साइन राखेर गर्नु होला है त। कति स्टेपमा एन्सर आउँछ कमेन्ट गर्नु होला है त। ल, अब आरएचएस प्रुफ भइहाल्यो। अब क्वेसन नम्बर ई को हेर्नुहोस् त। अब हेर्नुहोस् त फेरि, अब tan A one plus tan, अब हामीले कसरी प्रुफ गर्ने हेर्नुहोस् त। अघि तपाईँलाई यो दिएर यो प्रुफ गर भन्थ्यो, अहिले चाहिँ यो प्रुफ गर भने हेर्नुहोस् त, सिम्पल हामीले एलएचएस लग्यौँ। ल, अब ट्यानलाई साइन र कसमा चेन्ज गरिदिनुहोस् न। ट्यान ए भने यो अल्फा हुन्छ, ट्यान अल्फा भनेको के हो? Sine alpha upon cos alpha. अनि यहाँ पनि ट्यानलाई चेन्ज गरिदिनुहोस्। अब एलसिएम लिइदिनुहोस्। हेर्नुहोस् त, एलसिएम लिएपछि के हुन्छ हेर्नुहोस् त। अब यो कसले यसलाई मल्टिप्लाई गर्नु पऱ्यो, यो कस अल्फाले पनि मल्टिप्लाई गर्नु पऱ्यो, cos A minus sine A, अनि यो एलसिएमको कस ए जस्ताको जस्तै यहाँ चाहिँ cos A plus sine A भइहाल्यो। अब यो कस ए र यो कस ए काटिन्छ कि नै? यो तल तलको कस ए काटिन्छ। ल हेर्नुहोस् त, कस ए कस ए काटियो अनि यति बाँकी भयो, केही पनि गरेको छैन यहाँ यसपछि। अब हेर्नुहोस् त, हामीलाई यो प्रुभ गर्नु छ, त्यसैले हामीले यसलाई सेम सेमले त मल्टिप्लाई गर्न पाइयो नि, हो कि नै? सेम सेमले किन मल्टिप्लाई गर्न पाइयो? किनभने यो र यो काटिहालिन्छ, त्यसैले यो र यो, यो र यो काटिन्छ, यो वान भनेको हो वान हुन्छ, त्यसैले यो हाम्रो केही पनि असर हुँदैन नि, हो। त्यसैले सेम सेम मल्टिप्लाई गर्न पाइयो। जस्तै वान बाई टूमा तपाईँलाई थाहा छ नि, वान बाई टूमा हामीले दुवै तल र माथि टू बाई टूले मल्टिप्लाई गर्न पाइन्छ कि नै? किनभने यो र यो काटिन्छ, जस्ताको तस्तै हुन्छ, हो। यहाँ पनि त्यस्तै गरेको है त। ल, अब हामीले दुवै तल र माथि कस अल्फा माइनस साइन अल्फाले मल्टिप्लाई गरिदियौँ। अब किन भन्नु होला? किन भनेपछि हेर्नुहोस् त, यो भनेको अब हेर्नुहोस् त, यहाँ तल के हुन्छ? Cos square minus sine square alpha हुन्छ कि नै? Cos square minus sine square alpha भनेको कस टू ए को फर्मुला हो, हो। त्यसैले हामी निकाल्नलाई ल हेर्नुहोस् त, अब यसको माथि एले यसलाई मल्टिप्लाई गर्दा यसको होल स्क्वायर भयो, किनभने दुईवटा cos alpha minus sine alpha छन्, होल स्क्वायर भयो। तल चाहिँ के भयो हेर्नुहोस् त, A plus B A minus बीको फर्ममा भयो। त्यसैले अब यो फर्मुला त तपाईँलाई याद होला नि, ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला याद त होला नि। ए स्क्वायर माइनस बी स्क्वायर भनेको ए प्लस बी होइन, A plus B A minus B हो, हो कि होइन? तपाईँलाई राम्रोसँग थाहा छँदैछ। त्यसैले यहाँ ए प्लस बी र ए माइनस बीको फर्ममा छ, त्यसैले cos square alpha minus sine square alpha भयो, हो कि नै? माथि चाहिँ किनभने सेम छ, त्यसैले यहाँ होल स्क्वायर भयो। अब फर्मुला यो माथिको ए स्क्वायर माइनस बीको होल स्क्वायरको फर्मुला खोलिदिनुहोस्। हेर्नुहोस् त, तल त cos square alpha minus sine square alpha भनेको कस टू ए हो, तपाईँले बुझिहाल्नुहुन्छ। अब माथि फर्मुला खोलिदिनुहोस्। हेर्नुहोस् त, ए स्क्वायर भनेको के हो? कस स्क्वायर अल्फा, कस छ नि त होइन, अनि टू ए भनेको साइन अल्फा, बी भनेको कस अल्फा, अनि बी स्क्वायर भनेको साइन स्क्वायर अल्फा। यो फर्मुला खोलिदिएको, यो कस र साइन अगाडि पछाडि हुँदा केही पनि फरक पर्दैन है त। हामीले यता ए कसलाई मानेका छौँ, जेलाई भन्दा पनि के हुँदैन है त। हाम्रो ए भनेको कस हो नि त, त्यसैले टू ए चाहिँ यो कस अगाडि हुँदा पनि के हुँदैन। यो फर्मुला खोलिदिएँ होइन, फर्मुला खोलिदिएँ। अब तपाईँले बुझ्नुपर्ने कुरा के छ, यति फर्मुला खोलिदिएँ, यो भनेको यसको फर्मुला हो, यो त यतिसम्म बुझ्नु। अब हेर्नुहोस् त, यो कस स्क्वायर ए र यो साइन स्क्वायर एलाई एकै ठाउँमा राखिदिनुहोस् त के हुन्छ? यो भनेको के हो? अब हेर्नुहोस् त, एकै ठाउँमा राखे के हुन्छ? Sine square A plus cos square A हुन्छ किन? हेर्नुहोस् त, म तपाईँलाई यहाँ लेखिहालेँ, साइन स्क्वायर अल्फालाई यस्तो लेख्छ, sine square alpha plus cos square alpha भयो, कस स्क्वायर अल्फा। अब sine square alpha plus cos square alpha भनेको कति हो? वान हो। तपाईँलाई थाहा छँदैछ, sine square theta plus cos square theta भनेको वान पढ्नुभएको छ तपाईँले, हो। त्यसैले वान भइहाल्यो, हो कि होइन? अब यो two sine A cos A जस्ताको तस्तै भइहाल्यो। हेर्नुहोस् त, अब यो two sine A sine alpha अथवा ए जे भने पनि त्यो के को फर्मुला हो त? साइन टू ए को फर्मुला हो कि होइन? तपाईँलाई अघि धेरैचोटि भनिसकेँ। हेर्नुहोस् त, साइन टू ए को फर्मुला हो, हामीले प्रुभ गर्नुपर्ने यही नै थियो है त। सिम्पल आरएचएस प्रुभ भइहाल्यो है त। ल, अब क्वेसन नम्बर एफ हेर्नुहोस् त के भनेको छ, cos two theta upon one plus sine two theta। अब हामीले यो प्रुभ गर्ने, हेर्नुहोस् त, एलएचएस लिनुहोस्। एलएचएस लिँदाखेरि के हुन्छ? Cos two theta one plus sine two theta हुन्छ कि नै? ल, अब कस टू थिटाको फर्मुला खोलिदिनुहोस्। अब हेर्नुहोस् त, हामीले अघि कस टू थिटा र साइन टू थिटाको फर्मुला ट्यानको फर्ममा पनि प्रुफ पनि गऱ्यौँ र फर्मुलाको सेक्सनमा मैले तपाईँलाई फर्मुला पनि देखाएँ, हो कि होइन? ल, अब कस टू थिटाको फर्मुला अब ट्यानको फर्ममा किन लेखेको भन्नु होला? किनभने हेर्नुहोस् न, हामीलाई आरएचएस ट्यानमा प्रुफ गर्नुपर्ने छ, त्यसैले ट्यानमा लेखेको है त। ल, अब हेर्नुहोस् त, कस टू थिटाको ट्यानमा फर्मुला कुन हो? यही हो, तपाईँलाई थाहा छँदैछ, one minus tan square theta one plus tan square theta। यो अगाडि फर्स्टमा, भिडियोको फर्स्टमा छ, तपाईँ बिचमा आउनुभएको भने त्यो सब फर्मुला लेख्नु होला है त। साइन टू थिटालाई पनि ट्यानको फर्ममा हामीले यो लेख्न सक्छौँ भनेर फर्मुलामा पढिसक्यौँ र फोर र फाइभमा हामीले प्रुफ पनि गरिसक्यौँ, हो कि होइन? ल, अब यहाँ हेर्नुहोस् त, यो माथि जस्ताको तस्तै सेम छ, तल चाहिँ एलसिएम लिइदिनुहोस्। एलसिएम कसरी लिने? यसले यसलाई मल्टिप्लाई गरिदिने, हो कि होइन? एलसिएम लिइदिनुहोस्। अब एलसिएम लिएपछि यसले यसलाई मल्टिप्लाई गऱ्यौँ किन हामीले मल्टिप्लाई गऱ्यौँ, अब मल्टिप्लाई सेम भइहाल्यो अनि एलसिएम यो नै भइहाल्यो। अब one plus tan square theta र one plus tan square theta cut भइहाल्यो, हो कि होइन? कट भइहाल्यो। अब हेर्नुहोस् त के हुन्छ त्यसपछि। अब मैले के लेखेँ हेर्नुहोस् त, अब यो यहाँ माथि त 1 minus tan square theta त्यस्तो जस्ताको जस्तै नै भइहाल्यो। अब यो अब अचम्म लाग्ला तपाईँलाई, 1 प्लस टेनको होल स्क्वायर कसरी आयो? अब हेर्नुहोस् त, यसलाई मात्र हेर्नुहोस् त, यहाँ यसलाई मात्र हेर्नुहोस् त, यो a square plus 2 ab plus b स्क्वायरको फर्ममा छ किन? हेर्नुहोस् त, यो 1 भनेको हामीले 1 स्क्वायर लेख्न मिल्छ कि नै? मिल्छ। प्लस अब हेर्नुहोस् त, टेन स्क्वायर भनेको ल टेन स्क्वायरको टेन स्क्वायर नै भइहाल्यो, टेन स्क्वायर थिटा भइहाल्यो। अब हेर्नुहोस् त, प्लस अब टू इन्टु हामीले 1 गर्न मिल्छ कि नै? 2 इन्टु 1 टेन थिटा जस्तै हो नि त, 2 टेन थिटा भनेको हो कि नै? हो। अब हेर्नुहोस् त, अब यो फर्ममा त्यस्तै फर्ममा भयो कि नै? हेर्नुहोस् त, a square plus 2 ab plus b स्क्वायरको फर्ममा भयो कि भएन? हो, त्यसलाई हामीले यसलाई होल स्क्वायर लेखेको हो है त, तपाईँले बुझिहाल्नुहुन्छ। ल, अब हेर्नुहोस् त, अब यो होल स्क्वायर, अब tan 1 minus tan square थिटाको अब के हुन्छ हेर्नुहोस् त, वान ए अब 1 भनेको त ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा लगेको। हेर्नुहोस् त, 1 भनेको त 1 square minus tan स्क्वायरको formula के हुन्छ त? 1 square minus tan square थिटाको formula 1 plus tan theta 1 minus tan theta भइहाल्यो, हो कि होइन? हामीले सेम गऱ्यौँ। अब हेर्नुहोस् त, 1 प्लस टेन थिटाको होल स्क्वायर, अब हेर्नुहोस् त, 2 स्क्वायर भनेको कति हो? 2 स्क्वायर भनेको 2 इन्टु 2 हो कि होइन? 2 इन्टु 2 हो। त्यस्तै गरी 3को स्क्वायर भनेको पनि कति हो? 3को स्क्वायर भनेको पनि 3 इन्टु 3 हो। यो त तपाईँलाई थाहा छँदैछ। हो, त्यस्तै गरेर 1 प्लस टेन थिटाको होल स्क्वायर भनेको 1 प्लस टेन थिटा र 1 plus tan theta multiply गर्ने हो। यो तपाईँले बुझिहाल्नुहुन्छ, हो कि होइन? केही गरेन, सिम्पल। अब यो र यो काटिदिनुहोस्, हेर्नुहोस् त, अनि हाम्रो आरएचएस प्रुभ भइहाल्यो है त। सिम्पल छ है त। तपाईँले बुझ्नु भएन भने म फेरि बुझाइदिन्छु एकदम सिम्पल तरिकाले। यो टेन कस टू थिटालाई हामीले टेनको फर्ममा फर्मुलामा लग्यौँ, साइनलाई पनि फर्मुलामा लग्यौँ, सिम्पल। त्यसपछि हामीले दुइटैको एलसिएम यहाँ तल यहाँ माथि त केही गरेनौँ, तल एलसिएम लग्यौँ, एलसिएम लग्यौँ हेर्नुहोस् त। अनि यो तल र यो तलको काट्न मिल्छ, काटिदिइहाल्यौँ। अब हेर्नुहोस् त, यो 1 प्लस ए प्लस बीको होल स्क्वायरको फर्ममा छ, हो, त्यसैले 1 प्लस टेन स्क्वायरबाट लेख्यौँ। अब यो यहाँ माथि ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला लगाइदियौँ। अब यो 1 प्लस टेनको होल स्क्वायर भनेको यो दुईवटा 1 plus tan square tan theta हो भन्ने थाहा भइहाल्छ। यसरी आरएचएस प्रुभ भयो भन्ने भइहाल्छ है त। ल, अब क्वेसन नम्बर जीको हेर्नुहोस् त, हामीले नगरेर नै आरएचएस प्रुभ भइसकेको छ, मतलब यति नम्बरको स्टेपमा चाहिँ प्रुभ हुन्छ, सिम्पल रहेछ भन्ने बुझिहाल्नुहोस्। ल ठिक छ। ल हेर्नुहोस् त, अब साइन थिटा यो एलएचएस भइहाल्यो। अब यसलाई पनि चेन्ज गरिदिनुहोस्, यसलाई पनि चेन्ज गरिदिनुहोस्, सिम्पल छँदैछ। हेर्नुहोस् त, साइन टू थिटा भनेको के हो? 2 sine theta cos theta, अनि यो तलको जस्ताको तस्तै कस टू थिटा भनेको 2 cos square theta minus 1, कसको फर्ममा लग्यौँ। किन कसको फर्ममा लिएको? किनभने हामीले टेन थिटा प्रुभ गर्नु छ, टेन थिटामा तल कस नै हुन्छ, त्यो तपाईँलाई थाहा छँदैछ है त। यो सिम्पल फर्मुला नै भयो। यो 1 र यो 1 कट हुन्छ, हो कि होइन? यो 1 र 1 कट हुन्छ कि नै? अब यहाँ माथिबाट साइन कमन लिइदिनुहोस्, तलबाट कस कमन लिइदिनुहोस्, हेर्नुहोस् है त। ल अब हेर्नुहोस् त, यो माथि हामीले साइन कमन लियो भने के हुन्छ? 1 प्लस 2 कस थिटा हुन्छ कि नै? त्यस्तै गरेर यो 1 र यो 1 त काटिसकेको छ नि, हो कि होइन? यो 1 र यो 1 काटिसकेको छ, हो। त्यसैले अब यति बाँकी हुन्छ। अब यतिमा कस थिटा कमन लिँदा के हुन्छ? 1 प्लस 2, यताबाट कस थिटा कमन आइसक्यो, 1 प्लस 2 कस थिटा हुने भयो, किनभने कस स्क्वायर थिटाबाट एउटा कस त यता आइसक्यो, हो कि होइन? त्यसैले 2 कस थिटा हुने भयो। सिम्पल, तपाईँले बुझिहाल्नुहुन्छ। अब यो र यो कट भइहाल्यो, साइन बाई कस भनेको टेन थिटा। हेर्नुहोस् त कति स्टेपमा सिम्पल, 1 2 3 4 स्टेपमा आइहाल्यो। तपाईँले सिधै यो स्टेप नलेखेर यो लेख्दा पनि भइहाल्छ, 3 स्टेपमा एन्सर आउँछ क्या। ल ल हेर्नुहोस् त, अब एच, अब हेर्नुहोस् त, एच नम्बरको पनि 3 स्टेपमा आउने रहेछ, सेम छ हेर्नुहोस् न, ठ्याक्कै उल्टाइदिएको छ मात्रै क्या। अब तपाईँले यो कस टू थिटालाई चाहिँ हामीले केमा उ गर्नु पऱ्यो? सेम त्यही गर्नु पऱ्यो। ल हेर्नुहोस् त, ल ल हेर्नुहोस् त, अब कस टू थिटालाई किन कसमा लिएको भने त तपाईँलाई थाहा छ त, कट भनेको कस बाई साइन हो, त्यसैले कसमा लिएको। ल अब 1 प्लस कस थिटा, अब यो कस टू थिटालाई 2 cos square theta minus 1 गर्यो, जस्ता तस्तै भइहाल्यो। साइन थिटाको साइन थिटा भइहाल्यो, साइन टू थिटा भनेको 2 साइन थिटा कस थिटा हो, तपाईँलाई थाहा छँदैछ। हेर्नुहोस् त, अब फेरि माथिको जस्ता यो 1 र यो 1 कट भइहाल्यो। अब यहाँबाट कस कमन लिइदिनुहोस्, यहाँबाट साइन कमन लिइदिनुहोस्, यहाँबाट कस कमन लिएपछि के भयो? 1 plus 2 cos theta, sine common लिएपछि 1 प्लस 2 कस थिटा, यो र यो काट्यो, cos theta by sine theta भनेको कट थिटा हो, प्रुभ भइहाल्यो है त। ल अब त्यस्तै गरेर आई नम्बरमा हेर्नुहोस् त, अब आई नम्बरमा चाहिँ तपाईँलाई तिनवटा प्रुभ गर्ने भनेको छ। अब यो कसरी गर्ने भनेपछि यो एलएचएस भयो, यो एमएस भयो क्या। अब मिड, अब एलएचएस भनेको लेफ्ट ह्यान्ड साइड, मिडमा हाम्रो बिचमा त हात हुन्न, त्यसैले मिड साइड भन्छ, यसलाई आरएचएस भयो। अब यो चाहिँ कसरी गर्ने भनेपछि एलएचएसबाट पहिला मिड साइड प्रुभ गर्ने अनि मिड साइडबाट आरएचएस प्रुभ गर्ने है त। ल अब हेर्नुहोस् त, अब हामी क्वेसनमा एलएचएस हेर्नुहोस् त, अब हामी एलएचएस लगाऊँ 1 माइनस यतिसम्म त हामीले योभन्दा अघिल्लो क्वेसनहरूमा पनि धेरैचोटि गरिसकेका छौँ, हो कि नै? यति प्रुभ गर्न त हो कि होइन? यो त मैले तपाईँलाई बुझाउनै पर्दैन। अब हेर्नुहोस् त, साइन टू थिटालाई टेन थिटाको फर्ममा यसरी चेन्ज गर्ने, यो त तपाईँलाई थाहा छ त। साइन टू थिटाको फर्मुला के हो? टेन थिटाको फर्ममा यो हो। अनि कस टू थिटाको पनि टेन थिटाको फर्ममा फर्मुला यो हो, तपाईँलाई थाहा छँदैछ, मैले योभन्दा भनिसकेँ धेरै नैचोटि। अब यहाँ माथि एलसिएम लिइदिनुहोस्, एलसिएम लिएपछि के हुन्छ त? 1 plus tan square theta minus tan two theta, यो जस्ताको तस्तै भइहाल्यो। तल हामीले केही पनि चेन्ज गरेको छैन, माथि एलसिएम लिइदियौँ, काम खतम भइहाल्यो, हो कि होइन? ल अब हेर्नुहोस् त, यो र यो कट हुन्छ किन? यो तल तलको कट हुन्छ। अब हेर्नुहोस् त के बाँकी भयो माथि। अब हेर्नुहोस् त, अब यो अघिल्लो भिडियोमा मैले तपाईँलाई यहाँ बुझाइसकेको छु कसरी यो भयो भने, हेर्नुहोस् म तपाईँलाई फेरि देखाउँछु रुम। ल तपाईँलाई यसमा मैले बुझाएँ कि नै बुझाएँ? बुझाइसकेँ, यसमा त मैले तपाईँलाई बुझाइसकेँ नि, हो कि नै? हेर्नुहोस् त यो कसरी, हेर्नुहोस् त तपाईँ यही फर्ममा छ नि, हो कि नै? हो, यही फर्ममा हुँदाखेरि कसरी यो होल स्क्वायर भयो भनेर मैले तपाईँलाई त्यहाँ बुझाइसकेको छु, हो। त्यसैले अब त्यसमा पनि हामी त्यस्तै गर्छौँ है त। ल ल अब हेर्नुहोस् त, यो र यो काटियो, मैले तपाईँलाई भनिसकेँ। अब हेर्नुहोस् त यहाँ चाहिँ किन माइनस आयो? किनभने हेर्नुहोस् त टू टेन थिटा, अब हेर्नुहोस् त यो ए स्क्वायर भनेको 1 स्क्वायर अनि बी स्क्वायर भनेको tan square theta minus 2 a भनेको त 1 नै भइहाल्यो, बी भनेको टेन थिटा। अब कसरी हेर्नुहोस् त के भयो हाम्रो, कस्तो फर्ममा आयो? A square plus b square minus माइनस टू एबी रे। अब ए स्क्वायर, अब यो भनेको के को फर्मुला त? ए माइनस बीको होल स्क्वायरको फर्मुला हो कि होइन? हो, त्यसरी ए माइनस बी गरिहाल्यौँ। अब हेर्नुहोस् त, ए माइनस बी गऱ्यौँ। अब यहाँ वान माइनस टेन स्क्वायर थिटामा ए स्क्वायर माइनस बी स्क्वायरको फर्ममा खोलिदिइहाल्नुहोस् है त। ल हेर्नुहोस् त, अब यो तपाईँले मैले अघिल्लो त्यो देखाइसकेँ, यो बुझाइसकेँ। ए स्क्वायर माइनस बी स्क्वायरको formula A plus B A minus B हो, हामीले खोल्यौँ। अब हेर्नुहोस् त, वान माइनस टेन थिटा भनेको दुईवटा वान माइनस टेन थिटा हो, यो त मैले बुझाइसकेँ, किन अघिल्लो भिडियो अघि पनि मैले तपाईँलाई भनिसकेँ। टू स्क्वायर भनेको टू इन्टु टू हो, त्यस्तै गरेर थ्री स्क्वायर भनेको पनि थ्री इन्टु थ्री हो, अनि त्यस्तै गरेर वान माइनस टेन थिटाको होल स्क्वायर भनेको one minus tan theta into one minus tan theta हो। यो त मैले तपाईँलाई भनिरहनु परेन 10 क्लासको स्टुडेन्टलाई। अब हेर्नुहोस् त, यो र यो कट हुन्छ कि नै, अनि बाँकी के हुन्छ हेर्नुहोस् त। अब हेर्नुहोस् त, one minus tan theta one plus tan theta भयो। अब हेर्नुहोस् त, हाम्रो मिड साइड प्रुभ भयो कि नै? मिड साइड हाम्रो प्रुभ भयो, मिड साइड के भयो? प्रुभ भयो। मिड साइड प्रुभ भइसकेपछि अब हेर्नुहोस् त, ना हो, अब आरएचएस, अब यसरी चाहिँ गर्नुहोस्। अब मिड साइड प्रुभ भयो, हामीले एलएचएसबाट मिड साइड प्रुभ गऱ्यौँ हो कि होइन? त्यस्तै गरेर अब आरएचएसबाट पनि मिड साइड प्रुभ गरिदिनु पर्यो। त्यसरी गर्दा पनि हुन्छ। तपाईँले यसबाट यसमा चेन्ज गर्न सक्नुहुन्छ भने पनि चेन्ज गर्दा हुन्छ। अब यसबाट गाह्रो हुने भएकाले हामीले एलएचएसबाट पनि मिड साइडमा प्रुभ गर्छौँ, आरएचएसबाट पनि मिड साइडमा प्रुभ गर्छौँ, अनि प्रुभ भइहाल्छ। हेर्नुहोस् त, अब ट्यान ए माइनस बीको फर्मुला के हो? म तपाईँलाई भिडियोको फर्स्टमै देखाइसकेँ ट्यान, अनि तपाईँले 9 क्लासमा पनि पढिसक्नुभयो। ट्यान ए माइनस बीको formula tan A minus tan B upon one plus tan A one plus tan A tan B हो। यो तपाईँलाई थाहा छँदैछ हो कि होइन? तपाईँलाई थाहा छँदैछ। अब हेर्नुहोस् त, ट्यान 45 भनेको कति हो? तपाईँलाई थाहा छँदैछ। ट्यान 45 भनेको 1 हो, हो कि होइन? 1 लेख्यौँ, अनि ट्यान थिटा जस्ताको तस्तै, अनि यहाँ तल पनि 1 जस्ताको तस्तै, अनि ट्यान 45 भनेको 1 हो, त्यसैले ट्यान थिटा भयो। यो मिड ह्यान्ड साइड प्रुभ भयो। मतलब हामी हेर्नुहोस् त, हामीले एलएचएसबाट र आरएचएसबाट ट्यान थिटा मतलब मिड साइड प्रुभ गऱ्यौँ, त्यसैले हाम्रो यो प्रुभ भयो भनेर बुझ्नुहोस् है त। हो, यसरी प्रुभ गर्ने हो है त। दुइटै साइडबाट मिड साइड प्रुभ गरिदिने, अथवा तपाईँ सक्नुहुन्छ, तपाईँ खतरा मान्छे हो भने एलएचएसबाट मिड साइड प्रुभ गर्नुहोस् र मिड साइडबाट आरएचएस प्रुभ गरिदिनुहोस् है त। त्यसरी तपाईँले गर्न सक्नुहुन्छ। ल ल, अब क्वेसन नम्बर जे हेर्नुहोस् त के भनेको छ। हामीलाई चाहिँ ट्यान थिटा र कट थिटा दिएको छ र 2 कसेक 2 थिटा प्रुभ गर्नु छ। यसको लागि चाहिँ तपाईँले आरएचएस पनि लिएर गर्न सक्नुहुन्छ र एलएचएस पनि लिएर दुइटैले गर्न सकिन्छ, इजी नै छ। मैले चाहिँ एलएचएस लिएर गरेँ है त, तपाईँ चाहिँ आरएचएस लिएर ट्राई गर्नु होला। ल अब हेर्नुहोस् त, ट्यान थिटा र कट थिटा छँदैछ। अब यो ट्यान थिटा र कट थिटालाई साइन कसको फर्ममा चेन्ज गरिदिनुहोस्। हेर्नुहोस् त, ट्यान थिटा भनेको sine by cos theta, cot theta भनेको कस बाई साइन थिटा हो कि नै? सिम्पल। अब हेर्नुहोस् त, अब एलसिएम के आउँछ त हाम्रो? साइन थिटा कस थिटा आयो एलसिएम। अब यो साइन थिटाले यसलाई मल्टिप्लाई गर्यो, यो कस थिटाले यसलाई मल्टिप्लाई गर्यो, यो साइन थिटाले यसलाई मल्टिप्लाई गर्यो साइन स्क्वायर थिटा, यो कस थिटाले यो कस थिटा कस स्क्वायर थिटा। केही पनि गरेको छैन, एलसिएम लियौँ हामीले, सिम्पल यति बुझ्नुहोस्। अनि एलसिएम हाम्रो साइन थिटा कस थिटा आइहाल्यो तल। अब हेर्नुहोस् त, sine square theta cos square theta भनेको के हो? यो भनेको 1 हो कि होइन? तपाईँले पढिसक्नु भएको छ 9 क्लासमा नै, हामीले 1 लेख्यौँ। त्यस्तै गरेर कस थिटा साइन थिटा जस्ताको तस्तै छ। अब हेर्नुहोस् त, हामीले तल र माथि दुइटै टूले मल्टिप्लाई गरिदियौँ। तल र माथि दुइटैले टूले मल्टिप्लाई गरेपछि त के हुँदैन, किनभने यो टू र टू काटिन्छ, त्यसैले केही पनि फरक पर्दैन हो। तल र माथि दुइटै टूले मल्टिप्लाई गरिदियौँ, किन भनेपछि हामीलाई यो साइन टू थिटा बनाउनु छ। हेर्नुहोस् त, हामीलाई कसेक टू थिटा निकाल्नु छ। कसेक टू थिटा भनेको one by sine two theta हो, हो कि होइन? वान बाई साइन हो टू थिटा हो। अब साइन टू थिटाको फर्मुला हाम्रो two sine theta cos theta हो, यहाँ अगाडि टू थप्दैपछि साइन टू थिटाको फर्मुला बन्छ हो। त्यसैले हामीले तल र माथि टूले मल्टिप्लाई गरौँ। अब यहाँ टू चाहिएको छ, यहाँ पनि टू चाहिएको छ, त्यसैले सिम्पल है त। ल हेर्नुहोस् त, अब यो टू जस्ताको तस्तै यहाँ तल के भयो, यो two sine theta cos theta भनेको साइन टू थिटा हामीले लेखिहाल्यौँ, अनि यो टू माथिको टू जस्ताको तस्तै नै भइहाल्यो। अब हेर्नुहोस् त, one by sine two theta भनेको कसेक टू थिटा भयो, अनि टू जस्ताको जस्तै, हेन्स आरएचएस चाहिँ प्रुभ भयो है त। ल अब तपाईँ लेख्न सक्नु है त, मैले यो मेटिहालेँ, ल लेख्नु होला है त। ल अब क्वेसन नम्बर के हेर्नुहोस् त के भनेको छ, cosec two theta minus cot two थिटाबाट हामीले ट्यान थिटा प्रुभ गर्नु पर्यो। अब यसमा पनि सिम्पल, तपाईँले एलएचएस लिनुहोस् र अब कसेक टू थिटा हालेर कट थिटा भएछ होइन, कट टू थिटा है त, यहाँ के अरे कट टू थिटा हो, ठिक छ, यहाँ तलबाट ठिकै छ, कट टू थिटा है त, हामीले एलएचएस त भइहाल्यो। अब कसेक टू थिटा भनेको one by sine two theta, cosec two A भनेको छ, ए थिटा एउटै हो, कसेक टू ए भनेको वान बाई साइन टू ए हामीले भनिसक्यौँ अगाडि नै। अब कट टू ए भनेको के हो, cos two A upon sine two A, किनभने कस ए भनेको कस, कट ए भनेको cos A upon sine A हो कि नै, त्यस्तै गरी कट टू ए भनेको cos two A upon sine two A हो है त। ल अब हेर्नुहोस् त, हामीले यो स्टेप केही पनि गरेनौँ, यसलाई छोडिदिँदा भइहाल्यो। अब एलसिएम लिइदिनुहोस्। अब एलसिएम लिँदाखेरि के आउँछ हेर्नुहोस् त, साइन टू थिटा एलसिएम आयो कि नै हो, साइन टू थिटा एलसिएम आयो, माथि one minus cos two theta, cos two A बाँकी नै छ, यसलाई थिटा भनेर राखेको छु, केही छैन। अब वान माइनस कस ए भनेको कस टू ए भनेको के को फर्मुला हो, म तपाईँलाई भिडियोको सबैभन्दा फर्स्टमा पनि भनिसकेँ। हेर्नुहोस् त, म तपाईँलाई फेरि देखाउँछु। हेर्नुहोस् त, मैले तपाईँलाई यो म बाह्रमा छु, one minus cos two theta भनेको के को फर्मुला हो भनेर मैले तपाईँलाई देखाइसकेँ। हेर्नुहोस् त यता वान माइनस कस टू, हेर्नु त one minus cos two theta यहाँ कता थियो, one minus cos two theta ए यहाँ छ, one minus cos two theta भनेको के को फर्मुला हेर्नुहोस् त, टू साइन स्क्वायर थिटाको हो कि होइन, हो त्यही नै हामी के गर्छौँ है त। यहाँ अब गएर हेरौँ त, अब यता हामी कति नम्बरमा पुगेका थियौँ भनेपछि जे नम्बरमा होइन, यसमा यही नै गर्छौँ। ल हो कि होइन? हेर्नु त, 1 minus cos 2 A भनेको के अरे? मैले तपाईँलाई फर्मुला देखाइसकेको थिएँ, टू साइन स्क्वायर ए हो। कसरी भनेर हामीले क्वेसन नम्बर 3 4मा पनि प्रुफ पनि गरिसकेका छौँ यो कसरी हुन्छ भनेर, होइन? अब तल चाहिँ साइन टू ए को फर्मुला के हो? टू साइन ए कस ए हो, हो कि होइन? ल, अब हेर्नुहोस् त, साइन स्क्वायर एबाट एउटा साइन काटियो, यहाँ साइन ए काटियो। अब माथि के बाँकी भयो? साइन ए बाँकी भयो, तल कस ए बाँकी भयो, अनि यो टू र यो टू पनि काटियो भनेपछि sine A upon cos A भनेको ट्यान ए हो। हाम्रो प्रुफ भयो है त। सिम्पल छ, तपाईँले बुझिहाल्नुहुन्छ है त, बेसिक कन्सेप्टहरू हो। ल, अब अर्को हेरौँ है त। अब 7 नम्बरको हेर्नु त, हामीले ए टेन 45 प्लस थिटालाई हामीले प्लस माइनस होला यो टेन टू थिटा प्रुभ गर्नु छ। ल, अब एलएचएस लिइदिनुहोस्। एलएचएस लिँदाखेरि हेर्नुहोस् त, टेन 45 प्लस थिटा भइहाल्यो। अब टेन ए प्लस बीको फर्मुला के हो? तपाईँलाई 9 क्लासको याद छ कि छैन? Tan A plus B, tan A plus बीको formula के हो? तपाईँलाई मैले भिडियोको फर्स्टमा पनि देखाइसकेको छु। के हो टेन ए प्लस बीको फर्मुला? हाम्रो टेन ए प्लस बीको फर्मुला तपाईँलाई थाहा छँदैछ। टेन ए प्लस के हो अरे? Tan A plus tan B, tan A plus tan B upon 1 minus tan A tan B हो, हो कि होइन? टेन ए टेन बी हाम्रो यो फर्मुला हो, तपाईँलाई राम्रोसँग थाहा छँदैछ हो। अब हेर्नुहोस् त, टेन ए भनेको अब ए को ठाउँमा हाम्रो के छ? 45। टेन ए भनेको 45 भइहाल्यो, प्लस टेन बी भनेको थिटा छँदैछ, बीको ठाउँमा थिटा छ त्यही नै भइहाल्यो, 1 माइनस टेन ए भनेको टेन 45, अनि बी भनेको थिटा छँदैछ, टेन थिटा भइहाल्यो। अब त्यसै गरी अब हेर्नुहोस् त, टेन 45 यो 4 5 तल हो है त, यहाँ टाइपिङ मिस्टेक भएको। अब टेन 45 भनेको कति हो? 1 हो कि होइन? हो। अब टेन थिटा जस्ताको तस्तै यहाँ 1 माइनस टेन 45 भनेको यहाँ पनि 1 लेख्यौँ हामीले, यो बिचमा मल्टिप्लाई साइन भइहाल्यो, टेन थिटा जस्ताको तस्तै। अब हेर्नुहोस् त के भयो? 1 plus tan theta 1 minus tan theta भयो। अब हामीले तल र माथि यसले मल्टिप्लाई गरिदिउँ, किनभने चाहिँ यो र यो काटिन्छ, केही पनि फरक हुँदैन। त्यसैले हामीले तल र माथि के गरिदियौँ? मल्टिप्लाई 1 प्लस टेन थिटाले मल्टिप्लाई गरिदियौँ है त। ल, अब हेर्नुहोस् त, माथि के हुन्छ? 1 प्लस टेनको होल स्क्वायर हुन्छ, तल 1 माइनस टेन स्क्वायर थिटा हुन्छ। कसरी? यो भनेको A minus B A plus B, A minus B A plus B भनेको के को फर्मुला हो? ए स्क्वायर माइनस बी स्क्वायरको फर्मुला हो कि होइन? हो, त्यही नै गर्यो। माथि त अब होल स्क्वायर भइहाल्यो, यो बुझिहाल्नुहुन्छ। अब माथि होल स्क्वायर खोलिदिने, 1 ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो? ए स्क्वायर, ए स्क्वायर 1को स्क्वायर भनेको 1 नै हुन्छ, प्लस 2 1, अब ए भनेको 1 छ त्यसैले नलेख्दा भइहाल्यो, बी भनेको टेन थिटा र बी स्क्वायर भनेको टेन स्क्वायर थिटा। अब हामीले तल जस्ताको त्यस्तै केही पनि गरेको छैन, हो कि होइन? ल, अब हेर्नुहोस् त, अब यहाँ यता हेर्नुहोस् त, पहिला सुरुमा यो हाम्रो यो 1 plus tan theta tan square theta भनेको के हो? 1 प्लस टेन स्क्वायर थिटा भनेको सेक स्क्वायर थिटा हो, किनभने तपाईँले राम्रोसँग पढिसक्नु भएको छ। Sec square theta, sec square theta plus के अरे? Sec square theta plus tan square theta, tan square theta equal to 1 भनेर पढिसक्नु भएको छ। ए सरी, यता प्लस होइन है त, माइनस, माइनस यहाँ कति रे? Sec square theta, sec square theta minus sec square theta minus sec square theta minus tan square theta भनेको 1 भनेर पढिसक्नु भएको छ। अब यो माइनस टेन स्क्वायर थिटा उता जाँदा के हुन्छ? 1 प्लस टेन स्क्वायर थिटा हुन्छ, अनि 1 प्लस टेन स्क्वायर थिटा भनेको सेक स्क्वायर थिटा, तपाईँले बुझिहाल्नुहुन्छ। अरू हामीले केही पनि गरेको छैनौँ, जस्ताको तस्तै। अब हेर्नुहोस् त, यो 1 प्लस टेन स्क्वायर थिटा दुइटैको छुट्याइदिने, जस्तै हेर्नुहोस् त, अब तपाईँलाई मैले भन्नुपर्दा ए प्लस तपाईँलाई थाहा छँदैछ। अब हेर्नु त यहाँ A plus B by 2 भनेको कति हो? ए प्लस बी बाई 2 भनेको हामीले यसरी पनि लेख्न मिल्छ, लेख्न सक्छौँ, किन A by 2 plus B by 2 पनि लेख्न सक्छौँ कि सक्दैनौँ? सक्छौँ। किनभने चाहिँ हेर्नुहोस् त, अब यो एलसिएम 2 आउँछ अनि हाम्रो ए प्लस बी जस्ताको तस्तै हुन्छ किन अगाडिको हो, त्यसैले हामी यसरी पनि लेख्न सक्छौँ। हो, हामीले त्यही गऱ्यौँ। हेर्नुहोस् त, यो तलकोलाई दुइटैको डिनोमिनेटरमा लेखिदियौँ। हेर्नुहोस् यसरी, किनभने हामीले यो एलसिएम लियौँ भने पछि सेम नै हुने हो माथिको, त्यसैले चेन्ज हुँदैन। हामीलाई आरएचएस निकाल्नु छ टेन टू थिटा, त्यसैले त्यो गर्नु परिहाल्यो। अब हेर्नुहोस् त, सेक स्क्वायर थिटा 1 प्लस, अब यो भनेको 2 tan theta 1 minus tan square theta भनेको के को फर्मुला हो? टेन टू थिटाको फर्मुला तपाईँलाई थाहा छँदैछ। हामीले यता जस्ताको जस्तै गऱ्यौँ। अब हेर्नुहोस् त, अब सेक स्क्वायर थिटालाई र कसमा चेन्ज गरिदिनु। सेक स्क्वायर थिटा भनेको के हो? 1 minus cos square theta, tan square theta भनेको sine square theta upon cos square theta छँदैछ। अब हेर्नुहोस् त यहाँ, अब यो एलसिएम लिइदिनुहोस्, तल डिनोमिनेटरमा के गरिदिने? तल डिनोमिनेटरमा एलसिएम लिएपछि के हुन्छ? Cos square theta minus sine square theta upon cos square theta भइहाल्यो होइन। अब यो कस स्क्वायर थिटा यो कस स्क्वायर थिटा कटिन्छ। हेर्नुहोस् त, अब 1 अब काटिन्छ, अनि cos square theta minus sine square theta भनेको कस टू थिटा हो। यो त हाम्रो फर्मुला भइहाल्यो। माथि 1 जस्ताको जस्तै यता हामीले सेम नै लेखिहाल्यौँ, हो कि होइन? अब हेर्नुहोस् त, sec two theta plus tan theta भनेपछि हाम्रो आरएचएस के प्रुभ गर्नुपर्ने रहेछ? Sec two theta plus tan theta भनेर हामीले प्रुभ गर्न पर्ने रहेछ। टेन टू थिटा भनेर प्रुभ गर्नुपर्ने रहेछ त। यहाँ आरएचएस मिस्टेक भएको रहेछ, सच्याउनु होला है त। ल, हाम्रो यही नै के भयो? आरएचएस प्रुभ भयो है त। यहाँ आरएचएस सच्याउनु होला, यहाँ रङ भएछ। ल, अब क्वेसन नम्बर बी हेर्नुहोस् त, के भनेको छ? 1 माइनस साइन टू थिटाबाट टू एबाट 2 sine square 45 minus A prove गर्नु पऱ्यो। अब मैले एलएचएस लिएँ, किनभने एलएचएसबाट सजिलो हुन्छ। हेर्नुहोस् त, टू साइन स्क्वायर यतिलाई ए मान्नुहोस् के, 45 माइनस एलाई हामी थिटा मानौँ हो। टू साइन स्क्वायर थिटा भनेको के हो? तपाईँले यो टू जस्ताको जस्तै नै भइहाल्यो। अनि साइन स्क्वायर थिटा भनेको के हो? तपाईँले मैले अगाडि नै फर्मुला लेखिसकेँ। साइन स्क्वायर थिटा भनेको 1 minus cos two theta upon two हो कि होइन? साइन स्क्वायर थिटा भनेको 1 माइनस कस, वान माइनस के अरे, 1 minus cos two theta upon two हो कि होइन? साइन स्क्वायर थिटा भनेको हो त्यही नै, हामीले त्यही नै फर्मुला हेरौँ। थिटा भनेको 45 माइनस ए, टू जस्ताको जस्तै 1 माइनस कस टू थिटा भनेको 45 माइनस ए, टू यहाँ छँदैछ हाम्रो, यो टू यहाँ छँदैछ हो कि होइन? टू छँदैछ। अब यो टू र यो टू कट कट हुन्छ। हेर्नुहोस् त, अब यो टू र यो टू हेर्नुहोस् त, अब काटिदिनु भयो यो। अब यहाँ के गरेको भन्नुहुन्छ भने अब यो टूले यो 45लाई पनि मल्टिप्लाई गरिदिनुहोस् र यो टूले एलाई पनि मल्टिप्लाई गरिदिनुहोस्। अब हेर्नु त, टूले 45लाई मल्टिप्लाई गर्दा 90 भयो, एलाई गर्दा टू ए भइहाल्यो, माइनस हाम्रो साइन जस्ताको तस्तै नै छ। अब हेर्नुहोस् त अहिलेसम्म, अब हेर्नु त, कस 90 माइनस ए भनेको के हो? अब कास्ट रुल याद गर्नु त, कस 90 माइनस ए, अब 90 भनेको यो हो, माइनस भनेपछि यता आयो, अब 90 भनेपछि चेन्ज हुन्छ, साइन टू ए हो कि नै? कस 90 माइनस ए भनेको साइन टू ए, साइन ए हो। कस 90 माइनस ए भनेको के हो अरे? साइन ए हो। अब ए को ठाउँमा हाम्रो टू ए छ, त्यसैले साइन टू ए भइहाल्यो, साइन टू ए हुने भयो। अब यो टू र टू काटिदिँदा भयो, तपाईँले यो माथिबाट नै काटिदिँदा झन्झट हुँदैन, हामीले काटिदियौँ होइन। काटिदिइसकेपछि 1 minus sine two theta आयो हो कि नै? यही नै हाम्रो एलएचएस प्रुभ गर्नुपर्ने हो, सिम्पल छँदैछ। ल अब क्वेसन नम्बर डी हेर्नुहोस् त, cos square 45 minus A minus sine square 45 minus एलाई साइन टू थिटा प्रुभ गर्नु पऱ्यो। ल हेर्नुहोस् त, हामीले एलएचएस लियौँ। अब एलएचएस लिइसकेपछि के हुन्छ? Cos square 45 minus A यो छ एलएचएस। अब हेर्नुहोस् त, यो कस यो 45 माइनस एलाई थिटा मान्नुहोस्, यो 45 माइनस एलाई के मान्नुहोस् रे? थिटा मान्नुहोस्। अब के हुन्छ त? Cos square theta minus sine square theta भनेको कस टू अनि थिटा भनेको 45 माइनस ए छँदैछ हो कि होइन? हाम्रो आर अहिले एकछिन आउँछ यहाँ होला। अब हेर्नुहोस् त, अब टूले एलाई मल्टिप्लाई गर्दा के हुने भयो? 90 हुने भयो 45लाई, अनि टूले एलाई मल्टिप्लाई गर्दा टू ए भइहाल्यो भयो, सेम अघिको जस्तै नै भइहाल्यो। कस 90 माइनस ए भनेको साइन ए हो, एको ठाउँमा टू ए छ, साइन टू ए हामीले प्रुभ भयो कि भएन? सिम्पल है त, सिम्पल छँदैछ, बुझिहाल्नुहुन्छ। ल अब क्वेसन नम्बर ईको हेर्नुहोस् त, tan A plus 45 minus tan A minus 45बाट हामीले यो प्रुभ गर्नु छ। हेर्नु त, अब हामीले एलएचएस लगाउँ, tan A plus 45 minus tan A minus 45 लगिहाल्यौँ। अब हेर्नुहोस् त, टेन ए प्लस बीको फर्मुला के हो? Tan A tan B 1 minus tan A tan B हो। तर थाहा छ माइनसको जस्ताको जस्तै। अब टेन ए माइनस बीको फर्मुला पनि हामीले लेखिहाल्यौँ हो कि होइन? अब हेर्नुहोस् त, टेन ए जस्ताको जस्तै टेन 45 भनेको 1 छ कि नै? टेन 45 भनेको 1 छ, टेन ए टेन ए भइहाल्यो, अनि 45 भनेको 1 भइहाल्यो, टेन 45 भनेको 1 हो थाहा छ। अब 1 माइनस टेन 45 भनेको 1 हो, त्यसैले टेन ए भइहाल्यो। यहाँ पनि 1 हामीले भ्यालु राख्यौँ टेन 45को, टेन ए नै भइहाल्यो। अब हेर्नुहोस् त, अब एलसिएम लिइदिनुहोस्। एलसिएम के आउँछ त? एलसिएम भनेको हाम्रो 1 minus tan A 1 plus tan A हुन्छ। अब यो 1 प्लस टेन एले यता मल्टिप्लाई हुन्छ, यसले यसलाई मल्टिप्लाई हुन्छ, यसले मल्टिप्लाई गर्दा 1 प्लस टेन एको होल स्क्वायर हुन्छ, माइनस 1 माइनस, यहाँ चाहिँ हेर्नुहोस् त है त, यहाँ चाहिँ फेरि 1 प्लस टेन एको होल स्क्वायर भयो, तर यहाँ चाहिँ होल स्क्वायर हुँदैन, किनभने चाहिँ यहाँ 1 माइनस टेन ए छ, यहाँ चाहिँ टेन ए माइनस 1 छ, यहाँ चाहिँ 1 माइनसमा छ, यहाँ चाहिँ प्लसमा छ, त्यसैले यहाँ होल स्क्वायर लेख्न मिलेन। अब हेर्नुहोस् त, यो 1 plus tan square, 1 plus tan एको होल स्क्वायरको फर्म खोलिदिनुहोस्। ए प्लस, अब ए प्लस बीको होल स्क्वायरको फर्मुला के हो? A plus two AB, A square plus two AB plus B square हो, हामीले त्यही नै खोल्यौँ। अब एलाई र एलाई मल्टिप्लाई गर्दा हाम्रो के आउँछ? अब त के आउँछ अरे हाम्रो? एलाई र एलाई मल्टिप्लाई गर्दा यो आइहाल्यो भइहाल्यो, अनि हामीले यहाँ तल जस्ताको जस्तै नै लेखिहाल्यौँ। अब माथि यो माइनसले ब्राकेट खोलिदिनुहोस्, ब्राकेट खोलिसकेपछि यस्तो हुन्छ। अनि त्यसपछि अब हामीले काटकुट गर्ने। अब हेर्नुहोस् त के के काटिन्छ, यो टेन टू टेन ए र यो टू टेन ए काटिन्छ होइन। अनि त्यसपछि अब यो 1 र 1 जोडिदिनुहोस्, अनि यो टेन स्क्वायर ए र टेन स्क्वायर ए जोडिदिनुहोस् तल जस्ताको तस्तै, 1 प्लस 1 2 भइहाल्यो, टेन स्क्वायर यो भइहाल्यो, यो भइहाल्यो, बुझिहाल्नुहुन्छ। अब यहाँबाट टू कमन ल्याइदिएपछि के हुन्छ? 1 प्लस टेन स्क्वायर ए हुन्छ, 1 माइनस टेन स्क्वायर हुन्छ, हाम्रो आरएचएस त्यही नै हुन्छ। प्रुभ भयो कि भएन? भयो है त। ल अब आजलाई यति नै गरौँ। हामी क्वेसन नम्बर 8देखि क्वेसन नम्बर अब बाँकी कति 15सम्म छ त अर्को भिडियोमा गर्छौँ है त। ल धन्यवाद।